안녕하세요। नमस्ते यहाँ सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा र यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिनुहोला होइन। भिडियोमा तपाईँहरूलाई पढाइ कस्तो लागेको छ र के कस्तो चिजहरू चाहिने होइन, केही साथीहरूले प्रतिक्रिया दिनुभएको छ कि यो च्याप्टर वाइज इक्जाम लिएर आउनु भनेर भन्नुभएको छ। मैले अहिले च्याप्टर वाइज इक्जाम लिएको छैन। अब यो यसलाई सकेर, यो च्याप्टरहरू सबै सकेर अनि म फेरि च्याप्टर वाइज इक्जामहरू लिएर आउँछु। फेरि ब्याकग्राउन्डको कक्षाहरू पनि लिएर आउने नै छु। यहाँले हामीलाई निरन्तर रूपमा साथ दिनुहोला भन्दै आजको कक्षा सुरुवात गर्न गइरहेको छु। र आजको कक्षामा चाहिँ हामीले कोसिप इग्वाको बाँकी भाग छ। हामीले कोसिप इग्वाको अगाडिको पार्ट 1 हामीले गरिसकेको छौँ र आज पार्ट 2 छ, मुनवावा छङ्गो छ है। अनि मुनवावा छङ्गोमा चाहिँ के छ त भन्दाखेरि के फुदु भनेको छ है। के फुदु, फुदु भनेको चाहिँ फुड भन्न भनेको है। के फुड भनेको चाहिँ कोरियन फुड है। यो के भनेपछि हामीले कोरियन भन्ने बुझिन्छ है। के भनेको कोरियन हो। अनि त्यस पछाडि फुदु भनेको चाहिँ फुड भनेको है। फुदु, फुदु भनेको फुड। अब कोरियन फुड चाहिँ तपाईँको संसारभरि यो पनि एउटा हाल्युको एउटा भाग, एउटा हाल्यु मध्येको चाहिँ त्यसकै एउटा तपाईँको एउटा ब्रान्च हो होइन। धेरै हाल्युमा चाहिँ धेरै कुराहरू पर्छ, त्यसमा के फुडु पनि पर्छ। र आज हामीले पढ्ने चाहिँ Korean food industry, Korean food industry अथवा कोरिया अथवा कोरियाली खाद्य उद्योगको बारेमा पढ्छौँ है। कोरियाली खाना चाहिँ तपाईँको संसारभरि प्रसिद्ध छ। इभन नेपालमा पनि अहिले किम्चीहरू खाने अनि तपाईँको त्यो किम्पाबहरू खाने, त्यसै गरी कोरियन रेस्टुरेन्टहरू पनि बर्गेल्ती खुलेको छ हाम्रो सहर बजारतिर होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ सामग्यपसाल खाने। अनि कोरियन खानाहरू चाहिँ एकदम चर्चित छ है। धेरै कोरियन खानाहरू चाहिँ अहिले धेरै चाहिँ तपाईँको लोकप्रिय हुँदै गएको छ र आज हामी त्यही कुराहरू पढ्छौँ। यहाँनिर कोरियन खाना खाँदै गरेको यहाँनिर फोटोहरू हामी देख्न सकिन्छ है। कोरियन खाना भन्दा पनि कोरियन खाना यहाँ चाहिँ कुकहरू, सेफहरूको बारेमा छ। अब हामी यता गइसकेपछि चाहिँ के छ त भनेर भन्दाखेरि हेरौँ है त। अब यहाँनिर यो पहिलो प्याराग्राफलाई हेर्छौँ हामी। पहिलो प्याराग्राफमा चाहिँ के छ त भनेर भन्नुहुन्छ भन्दाखेरि हाङ्गुक उम्सिगे थ्यान है। हाङ्गुक उम्सिगे थ्यान भनेको चाहिँ कोरियाली खानाको बारेमा है। हाङ्गुक उम्सिगे थ्यान बुझिहाल्नुहुन्छ यो है। कोरियन खानाको बारेमा ए थ्यानले को बारेमा जनाउँछ। सेकेजगिन भनेको विश्वव्यापी भनेको है, विश्व स्तरको अथवा विश्वव्यापी भनेको है, विश्वव्यापी हो। अब यो विश्वव्यापी अथवा विश्व स्तरको भनौँ भनेको यहाँ चाहिँ विश्व स्तरको यो को लागेपछि चाहिँ हामीले विश्व स्तरको भन्नु भन्दाखेरि अझ उपयुक्त होला कि भन्ने जस्तो लाग्यो, किनभने फेरि विश्वव्यापीको भन्दा मिल्दैन नेपाली भाषामा। अब हामीले ट्रान्सलेसन गर्दै जाँदाखेरि अलिअलि भाषा शैली पनि त मिलाउनु पऱ्यो नि त होइन। तपाईँलाई कुनै पनि एउटा कोरियन उपन्यासलाई अथवा कोरियन तपाईँको फिल्मलाई ट्रान्सलेसन गर्दाखेरि जस्तैसुकै ट्रान्सलेटर आए पनि उनीहरूले ट्रान्सलेसन गर्दाखेरि उसले आफ्नो तरिकाले ढाल्छ क्या है। अब हामीले पनि यहाँनिर ट्रान्सलेसन गर्दाखेरि सबै कुराहरू डिक्सनरीमै भएको मिनिङले हामीले ट्रान्सलेसन गर्दाखेरि कतिपय ठाउँमा त्यसले जे जे कुरा व्यक्त गर्न खोजेको हो त्यो कुरा चाहिँ त्यहाँनिर त्यो भाव चाहिँ त्यहाँनिर नआउन सक्छ क्या होइन। त्यसले जे भाव चाहिँ त्यहाँनिर व्यक्त गर्न खोजेको त्यो भाव चाहिँ आउँदैन, अर्कै हुन्छ अथवा अलिक अननेचुरल सुन्नु सक्छ क्या, त्यो नेचुरल नहुन सक्छ। त्यो भएर अलिकति हामीले त्यसलाई नेचुरल पनि बनाउनु पर्ने हुन्छ है। अब विश्व स्तरको भन्दा पनि भयो, यसमा विश्व स्तरको रुचि चाहिँ नोफाजिमेन्स भनेको नोफाजिरा भनेको चाहिँ उच्च हुँदै जानु है। अब नोप्ता भनेको उच्च हुनु अनि नोफाजिरा भन्नु भने चाहिँ उच्च हुँदै जानु। अब नोफाजिमेन्स भनेको उच्च हुँदै जाँदै भनेको होइन, उच्च हुँदै अथवा उच्च हुँदै जाँदै अथवा त्यसो भन्ने अर्थ लाग्छ। छैगुन थुर भनेको चाहिँ हालसालै आएर यो छैगुन थुरसनन भनेर अगाडि पढेको थियौँ, तर यहाँ चाहिँ छैगुन थुर भनेको छ है। यो चाहिँ अब यो यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने हालसाल आएर चाहिँ अथवा भर्खरै आएर चाहिँ हिजो आज आएर चाहिँ अथवा हिजो आज चाहिँ भन्न भन्दा पनि हुन्छ। हानगुगे भनेको कोरियाको सिकफुम भनेको चाहिँ खाद्य सामग्री अथवा खाद्य सामग्री भनौँ न, किनभने सिक भनेको खाना, उमसिक अथवा शिक्षा, फुम भनेको चाहिँ वस्तु, मूल फुमबाट आएको भनेपछि खाद्य वस्तु चाहिँ खाद्य वस्तुको उद्योग चाहिँ होइन, इन्डस्ट्री चाहिँ सानप चाहिँ खुगे भनेको ठुलो गरी छुङ्गा आएको भनेको वृद्धि भएर वृद्धि भइरहेको छ छुङ्गा आएको इसुमिदा होइन। खिम्ची भनेको कोरियन अचार खिम्ची होइन, खिम्ची जुन चाहिँ तपाईँको अब तपाईँहरूलाई खिम्चीको बारेमा त्यति साह्रो भनिराख्नु पर्दैन, सबैलाई थाहा छँदैछ। अनि फुलकोगी अनि त्यस पछाडि फिबिम्पाप भनेको चाहिँ यो चाहिँ मिक्स राइस भन्न भनेको है। फिबिम्पाप भनेको चाहिँ कोरियाको एकदम चर्चित खाना हो है। यो चाहिँ तपाईँको के छ त भन्दाखेरि तपाईँको एयरलाइन्समा पनि यो खाना दिन्छ। जस्तो म यहाँबाट कोरियाबाट तपाईँको नेपालबाट कोरिया जाँदाखेरि ट्रान्जिटमा है कोरियन एयरलाइन्समा जाँदाखेरि मलाई यो खानेकुराहरू पनि दिएको थियो है। अब के खाने भनेर भन्दाखेरि तपाईँको खानेकुराहरू धेरै आइटमहरू हुन्छ, त्यसमा तपाईँको कन्टिनेन्टल फुडहरू हुन्छ होइन, अब अरू अरू खानाहरू हुन्छ। त्यसमा चाहिँ तपाईँको मैले चाहिँ सुरुमा जाँदा चाहिँ कन्टिनेन्टल मगाएको थिएँ जुन सुरुचोटि कोरिया जाँदाखेरि। अनि कन्टिनेन्टल एकदमै नमिठो लाग्यो कि अब त्यो आफ्नोमा त्यो टेस्ट नै नमिलेको, जिब्रोमा कहिले नखाएको जिब्रोमा टेस्ट मिलेन। त्यस पछाडि दोस्रोचोटि जुन सिबिटीतिर जाँदाखेरि चाहिँ मैले आफूले के फिबिम्पाप खाइरहेको, अनि फिबिम्पाप मगाएर खाएको, मजाले खाएर गएको थिएँ कि। त्यो चाहिँ फिबिम्पाप है, यो एकदम चर्चित खाना हो। अब तकबोकी भनेको चाहिँ तपाईँको यो अगाडि पनि हामीले पढिसकेका छौँ होइन, कोरियन खाना जुन तकबाट बनाएर तकलाई भुटेर अलि झोल हालेको हुन्छ त्यसलाई तकबोकी भन्छ है। झोल भन्दा पनि त्यस्तो झोल त हालेको हुँदैन, त्यसलाई भुटेर अलिअलि चाहिँ हालेको हुन्छ है, रातो पिरो खोर्सानी हालेर बनाएको हुन्छ। वेदो भनेको बाहेक पनि तकबोकी बाहेक पनि कोरियाको राम्यान, मान्दु मोमो, किम भनेको जुन सामुद्रिक लेउ किम आदि इत्यादिको निर्यात कुजुनी भनेको निरन्तर रूपमा एकनासले चाहिँ छुङ्गा हाम्य भनेको वृद्धि हुँदै वृद्धि हुँदै खेपुदु भनेको के फुडको उद्योगले चाहिँ ठुलो छुमोगुल फातको स्मृता भनेको ठुलो ध्यान चाहिँ तानिरहेको छ, ठुलो आकर्षण चाहिँ अथवा ठुलो ध्यानलाई चाहिँ तानिरहेको छ भनौँ है। ल यो छुमोगुल फात्ता भनेको त अगाडि पनि हामीले धेरैचोटि पढिसकेका छौँ है। अब यहाँ के भनौँ त भन्दाखेरि यसलाई मैले गएर काटेँ है, फेरि म तपाईँलाई देखाउँछु। के भनौँ त भन्नु भन्दाखेरि यो खासै गाह्रो कुरा चाहिँ छैन है। यो लाइनमा कोरियाको खानाको बारेमा विश्वव्यापी रुचि उच्च हुँदै जाँदा होइन, अथवा उच्च हुँदै जाँदै भन्नु भनेको होइन, अथवा त्यो चाहिँ तपाईँको के हुन्छ, नोफाजिदा भनेको चाहिँ के हुन्छ, उच्च हुँदै जानु। अब उच्च हुँदै जाँदै चाहिँ हुँदै जाँदै गर्दा चाहिँ उच्च हुँदै जाँदै होइन, हालसालै चाहिँ हिजो आज चाहिँ कोरियाको खाद्य पदार्थ सिक्पुङ भनेको खाद्य पदार्थको उद्योग चाहिँ ठुलो गरी वृद्धि भइरहेको छ। यो सङ्जाङ आगो स्मृता है, सङ्जाङ आधा भनेको चाहिँ वृद्धि हुनु है, सङ्जाङ आगो स्मृता भनेको चाहिँ वृद्धि हुनु, सङ्जाङ आधा भनेको वृद्धि हुनु है, ग्रोथ हुनु अथवा वृद्धि हुनु, वृद्धि। खुगे सङ्जाङ आगो स्मृता ठुलो रूपमा वृद्धि भइरहेको छ। किम्ची, फुलकोगी, फिबिम्पाप, तकबोकी बाहेक पनि कोरियाको राम्यन, मान्दो, किम आदि इत्यादिको निर्यात चाहिँ निरन्तर रूपमा बढ्दै के फुडको उद्योगले ठुलो लोकप्रियता पाइरहेको छ, ठुलो ध्यान चाहिँ तानिरहेको छ, ठुलो लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ, ठुलो ध्यान चाहिँ प्राप्त गरिरहेको छ भन्न भने है। ल बुझिहाल्यो होइन। कोरियाको खानाको रुचिको चाहिँ तपाईँको रुचि कोरियन खानाको बारेमा चाहिँ रुचि विश्वव्यापी रूपमा रुचि होइन, नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा रुचि बढ्यो। र त्यो बढेसँगै हिजो आज चाहिँ के पनि भयो त भन्दाखेरि कोरियाको खानाको जुन उद्योग होइन, खाद्य पदार्थको उद्योग चाहिँ वृद्धि भइरहेछ। अहिले किम्चीको कम्पनीहरू पनि एकदम वृद्धि भइरहेछ है। अब तपाईँको फुलकोपी बनाउनेहरू, फिबिम्पाप बनाउनेहरू, यस्तो उद्योगहरू चाहिँ तपाईँको बढेको बढेको छ। किन भन्दाखेरि रुचि। अनि त्यो मात्रै नभएर के अरे रामेन बनाउने, मान्दो बनाउने होइन, त्यस्तो उद्योगहरू पनि अहिले वृद्धि भएर जुन के फुडको उद्योगले चाहिँ ठुलो ध्यान चाहिँ तानिरहेको छ भनौँ है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कोरियाको टप 10 खानाहरू जो चाहिँ विश्वमा एकदम प्रख्यात भइरहेछ। यहाँ नोङसिङमुल भनेको चाहिँ कृषि जस्तो एग्री फुड भन्न भनेको हो क्या खास गरी होइन, एग्रिकल्चरबाट फुडहरू प्रायः गरी एग्रिकल्चरबाटै आउने हो। अनि नोङसिङमुल भनेको चाहिँ त्यही हो। सुछुल भनेको निर्यात। अब नोङसिङमुल सुछुल निर्यात हुने 10वटा एकदम प्रमुख खानाहरूमा चाहिँ एउटा किम्ची रहेछ होइन, किम्ची जाङ त भइहाल्यो। अब रामेन भइहाल्यो होइन, रामेन धेरै बिक्री हुन्छ। उम्न्यो पेय के अरे पेय पदार्थहरू पनि धेरै बिक्री हुँदो रहेछ कोरियाको चाहिँ होइन, जुन डेलमोन्टे भन्ने कम्पनीको जुस हुन्छ साह्रै मिठो हुन्छ। त्यसै गरी त्यो साइडर, चिप्सो साइडर भन्छ कोरियाको आफ्नै प्रोडक्ट है, त्यो एकदम राम्रो चल्छ कोरियामा होइन, धेरै अब त्यो बिक्री हुन्छ। अनि त्यस पछाडि छेसिक छेपुम भनेको चाहिँ यो चाहिँ छेसिक भनेकै के हो, तपाईँको शाकाहारीहरूले खाने अथवा सागपात भनेर भनौँ न, छेसिक भनेकै यो चाहिँ तपाईँको के हो त भन्दाखेरि शाकाहारी भन्ने अर्थ लाग्छ है छेसिकको चाहिँ। अनि छेसिक छेपुमहरू बिक्री हुँदो रहेछ। खाजाङ खानखान सिक भन्नु भनेको छ। अनि इन्साम्न्यु भनेको चाहिँ यो तपाईँको के अरे जिन्सेङ। अनि यो ख्वाजा यो पनि धेरै बिक्री हुन्छ है कोरियाको ख्वाजा पनि होइन, जुन प्रिङ्गल्सहरू हुन्छ नि, अनि अरू अरू विभिन्न चिजहरू बिस्कुटहरू कुकिजहरूदेखि लिएर जुन त्यो छ खाजाहरू होइन, चिप्सहरू, त्यो धेरै बिक्री हुन्छ कोरियाको खानामा, त्यो धेरै बिक्री हुन्छ। कोचुजाङ पनि धेरै बिक्री हुन्छ, त्यो खोर्सानीको जुन खोर्सानीको पेस्ट पनि धेरै बिक्री हुन्छ। अनि तकबोकी पनि धेरै बिक्री हुँदो रहेछ है कोरियाको यो 10वटा खानाहरूमा, कोरियन के फुडहरूमा चाहिँ एकदम धेरै निर्यात हुने, सुचुल भनेको निर्यात हुने 10वटा खानाहरू दिएको छ। अब यहाँनिर जाँदाखेरि हामी हेरौँ यहाँ के भन्छ त भन्न भन्दाखेरि तपाईँलाई म अझै अलिकति ठुलो बनाइदिनु पऱ्यो यतिको। अब फेरि ठुलो बनाउँदाखेरि नदेखिँदो रहेछ होइन, सानै बनाउनु पर्ला जस्तो छ, त्यही पनि यतिसम्म चाहिँ हेरौँ न त। यहाँ के भन्दैछ त भन्दाखेरि कोरियाको रामेन चाहिँ, रामेनको बारेमा भन्दैछ है। कोरियाको रामेन चाहिँ ह्यान्जी नै भनेको चाहिँ, ह्यान्जिन भनेको चाहिँ, ह्यान्जी भनेको स्थानीय भनेको है। यो अगाडि पनि पुरानो किताबमा पनि हामीले पढेको थियौँ। स्थानीय भनेको चाहिँ ह्यान्जी है, ह्यान्जी भनेको चाहिँ स्थानीय। अब ह्यान्जी भनेको स्थानीय भने चाहिँ इन भनेपछि मान्छे, स्थानीय व्यक्ति, स्थानीय मान्छे भयो। स्थानीय मान्छे यो को भयो? स्थानीय मान्छेको चाहिँ इमात्से भनेको चाहिँ मुखको स्वादमा त होइन, मुखको स्वादमा अथवा स्वादमा भनौँ न, स्थानीय मान्छेहरूको स्वादमा चाहिँ उनीहरूको टेस्टमा चाहिँ मिल्ने गरी मिल्ने थायगान भनेको विभिन्न विभिन्न स्वाद, मात भनेको स्वाद र प्रकारले अथवा प्रकारद्वारा ग्लोबल इन्जी भनेको चाहिँ विश्वव्यापी मान्यता, विश्वव्यापी मान्यता। नोफिदा भनेको, नोप्ता भनेको उच्च हुनु, नोफिदा भनेको उच्च बनाउनु भनेको होइन, उच्च बनाइरहेको छ भन्नु भनेको है, उच्च बनाइरहेको छ। कोरियाको रामेन चाहिँ, कोरियाको रामेनले चाहिँ, कोरियाको रामेन भन्ने जुन चाउचाउ छ तपाईँलाई थाहा छँदैछ, त्यो चाहिँ त्यसले चाहिँ विश्वव्यापी अरे स्थानीयको स्वादमा मिल्ने गरी विभिन्न स्वाद र प्रकारद्वारा, अब तपाईँको विभिन्न स्वादहरू, विभिन्न स्वाद र विभिन्न प्रकारको रामेनहरू एकै प्रकारको हुँदैन है, धेरै प्रकारको हुन्छ। हाम्रो चाउचाउहरू खासै धेरै प्रकारको हुँदैन हेर्नुहोस्, हाम्रो रमपम अथवा वाइवाई चाउचाउहरू हेर्नुहोस् एक दुई प्रकारको मात्रै हुन्छ। यहाँनिर एउटा भेजमा पनि आउँछ होला, अनि एउटा नन भेजमा आउँछ, अनि प्रकार खासै हुँदैन। कोरियाको त रामेनको प्रकार हेर्नुभयो भने तपाईँको एउटा रामेनको स्टोरै खोल्दा हुन्छ त, त्यति धेरै प्रकार हो कोरियामा। अरू चाहिँ होइन, मैले देखेको चाहिँ चुरोटको प्रकार र रामेनको प्रकार चाहिँ लास्टै धेरै हुन्छ। अब फेरि रक्सीको प्रकारमा धेरै छैन, सबले सोजु खान्छ त्यहाँ। बियरको प्रकार पनि धेरै छैन, हाम्रो नेपालमा बरु बियरको प्रकार धेरै, हाम्रो नेपालमा बियरहरू धेरै प्रकारका छन्, तर कोरियामा चाहिँ कास बियर र अर्को हाइट भन्ने बियर छ, दुईटा बियर छ। अनि त्यस पछाडि तपाईँलाई चुरोटको प्रकारहरू लास्टै धेरै हुन्छ होइन, थरी थरीको चुरोट हुन्छ। त्यसमा पनि तपाईँको निकोटिन कति भएको त्यो अनुसारले धेरै हुन्छ क्या त्यसको चाहिँ प्रकार चाहिँ। कोरियामा पनि रामेनको धेरै प्रकार हुन्छ, कुनै डबल स्पाइसी, कुनै स्पाइसी, कुनै पिरो नभएको, कुनै पिरो भएको, कस्तो कस्तो खालको होइन। अब कुनै गोरुको मासुमा हुने, कुनै के को मासुमा हुने, कुनै होइन, विभिन्न चिजहरूमा हुन्छ। र यहाँ चाहिँ के हुन्छ, कोरियाको चाहिँ रामेन, कोरियाको रामेनले चाहिँ स्थानीय स्वादमा मिल्ने गरी स्वाद र प्रकारद्वारा विश्वव्यापी मान्यतालाई उच्च बनाइरहेको छ। इन्जिदो भनेको मान्यता भन्न गरौँ हो। 2024 सालमा चाहिँ 2024년 सुचुरेगी भनेको चाहिँ निर्यातको रकम कति निर्यात भयो रामेन भन्ने कुरा भन्न खोजेको है। सुचुल भनेको निर्यात, एक भनेको रकम, छमुरो पहिलोचोटि, योभन्दा कहिले पनि त्यति भर्खरै रहेछ। 2024मा चाहिँ भनेपछि भर्खरै रहेछ, हिजो अस्तिको कुरा भयो, भर्खर 25 त लाग्दैछ, भनेपछि हिजो अस्ति भर्खर भएको रहेछ है। 2024मा चाहिँ सुचुल एक भनेको निर्यात रकम चाहिँ पहिलोचोटि छमुरो पहिलोचोटि सिबक थाल्लो भनेको, सिबक थाल्लो भनेको यो थाल्लो भनेको डलर है, युएस डलरलाई चाहिँ हामीले थाल्लो भनेर भन्छ है। युएस डलर, युएस डलर, युएस डलरलाई थाल्लो भनिन्छ। अब सिबक थाल्लो भनेपछि तपाईँको 1 अर्ब डलर, 1 अरब डलर, 1 अर्ब डलर चाहिँ तपाईँको के गरेछ, थोल्फा आए सुविधा भनेको चाहिँ क्रस गरेछ, नागेछ, कटेछ। थोल्पा आधा भनेको पार गर्नु अथवा कट्नु। भनेपछि रामेन मात्रै कोरियाले कतिको बेच्दो रहेछ भन्दाखेरि 1 अर्ब डलरको बेच्दो रहेछ। हेर्नुहोस् न, 1 अर्ब डलरको चाहिँ रामेन मात्रै बेचेर भनेपछि रामेन विश्वमा कति चर्चित रहेछ भन्ने कुरा तपाईँलाई थाहा पाउनु। कोरियाको फुडले पनि कोरियालाई के गर्छ त भन्दाखेरि विश्वव्यापी के अरे कोरियाको अर्थतन्त्रमा नि, अर्थतन्त्र राम्रो हुनुमा रामेनको पनि ठुलो भूमिका छ। भन्नुको मतलब कोरियन फुडको चाहिँ के फुडको चाहिँ ठुलो भूमिका छ भन्न खोजेको, त्यसरी बुझ्नु पर्यो। हेर्नु त अब तपाईँको के छ त, यो भनेको 1 अर्ब हो क्या तपाईँको। हामीले पढ्यौँ त होइन, हेगमान भनेको 10 लाख, छनमान भनेको करोड, अग भनेको 10 करोड, अनि सिबक भनेको 1 अर्ब। अनि त्यस पछाडि सिबकबाट फेगक आउँछ, छनक आउँछ, अनि छो आउँछ। छो भनेको चाहिँ 10 अर्ब हो, 10 खर्ब हो छो भनेको चाहिँ। अब यहाँ के भन्दैछ त हेरौँ, यहाँ देख्न सक्नुहुन्छ, यहाँसम्म भयो। अब हामी यस अर्को लाइनमा जाउँ, अर्को लाइनमा के भन्छ त हेरौँ है त। अब यहाँनिर यङवा भन्ने फिल्म, एउटा फिल्म थियो है, खिसेङछुङ भन्ने फिल्म थियो। यो चाहिँ 2019मा रिलिज भएको है। खिसेङछुङ भन्ने एउटा फिल्म छ है, मुभी छ। अब त्यहाँ नावतन त्यहाँ आएको, त्यो फिल्ममा आएको छापाकुरी भन्ने चाहिँ, चाफाकुरी भन्ने चाहिँ, चाफाकुरी भन्ने चाहिँ एउटा चाउचाउ छ। त्यो चाउचाउले चाहिँ साङफुङरो भनेको प्रोडक्टको रूपमा सुल्सी ठेगिदो हायकको भनेको त्यो खास गरी यो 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 चाफाकुरी भन्ने चाहिँ तपाईँको जुन चाउचाउ छ नुडल्स नै हो, रामेनै जस्तो हो, रामेनभित्रकै एउटा हो क्या यो पनि हो। यो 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 चाफाकुरी चाहिँ तपाईँको एउटा फिल्म आयो, खिसेङचुङ भन्ने फिल्म आयो, खिसेङछुङ भन्ने, त्यसलाई अङ्ग्रेजीमा पारासाइट भन्छ है, तपाईँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यो पारासाइट मुभीमा चाहिँ यो चापाकुरीलाई चाहिँ अलिकति त्यहाँनिर त्यसको बारेमा भनेको छ कि त्यसले गर्दाखेरि यो त्यो चाहिँ के भयो, यो साङफुङको रूपमा चाहिँ यो चाहिँ रिलिज भएर भयो भन्न भनेको छ है। अनि अर्को फुलथाक रामेन भनेको चाहिँ फुल भनेको आगो, थाक भनेको कुखुरा भयो। अब यो यस्तो खालको रामेन हो कि तपाईँको मुखबाट आगै निस्किन्छ क्या, आगै आउँछ क्या, त्यति पिरो हुन्छ क्या, पुरै आगै बल्ला जस्तो पिरो हुन्छ। भनेपछि फुलथाक रामेन भन्छ। त्यसको सिरिज छ, यो रामेनकै सिरिज हो। त्यो चाहिँ SNS भनेको चाहिँ सामाजिक सञ्जाल, जस्तो सोसियल नेटवर्किङ साइट भनेको चाहिँ एसएनएस हो। त्यो एसएनएस भनेको अब तपाईँको फेसबुक होला, ट्विटर होला होइन, टिकटक होला, त्यो सबैलाई चाहिँ एसएनएसले जनाउँछ। त्यो एसएनएसमा चाहिँ फुलथाक च्यालेन्जी भन्ने त्यहाँनिर फुलथाक च्यालेन्ज गरे क्या मान्छेहरूले। जस्तो हामी पनि त के गर्छौँ त भन्दाखेरि त्यो मुखबाङमा खाएर खाएर देखाउँछ नि होइन, पिरो पिरो खाएर देखाउँछ, अथवा त्यो एकदम बोसै बोसो भएको मासुहरू खाएर देखाउँछ, अथवा खुर्सानीहरू खाएर देखाउँछ, अथवा च्यालेन्ज गर्छन्, खानेकुराहरूको च्यालेन्ज गर्छन्, अनि त्यसलाई एसएनएसमा पोस्ट गर्छन्, सोसल साइटहरूमा चाहिँ उनीहरूले पोस्ट गर्छन्। हो, त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि त्यसलाई चाहिँ त्यस्तै खालको एउटा फुलथाक च्यालेन्जी भन्ने चाहिँ छेलेन्जी है, छेलेन्जी हो। त्यस्तो छेलेन्जीको चाहिँ भाक्सान भनेको चाहिँ त्यसको चाहिँ विस्तार भनेको है, हो त्यसको विस्तार आदि इत्यादिमा हिमव भनेको त्यसमा चाहिँ प्रेरित भएर होइन, अथवा त्यसबाट चाहिँ प्रभावित भएर हेवै सिजाङ्गेस भनेको चाहिँ के अरे ओभरसिज बजारमा अथवा बाहिरी बजारमा अथवा विदेशी बजारमा चाहिँ इप्चिरु कुथ्या के अरे कुथ्या सुन्निदा भन्नु है। इप्ची भनेको चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तपाईँले इप भनेकै प्रवेश हो होइन। अब यो जी भनेको स्थान हो, कुनै पनि स्थानमा प्रवेश गर्नुलाई चाहिँ इप्ची भनेर भन्छ, आफ्नो कुनै पनि स्थानमा। अब यो चाहिँ कुत्ता भनेको चाहिँ के हो त भन्दाखेरि हामीले अगाडि कडा हुनु, कडा हुनु, अब त्यहाँनिर हामीले जम्नु भनेर पढ्यौँ, पढ्नु चाहिँ होइन, जस्तो खोन खुरीथुरुल कुत्ता भनेर भनेको थियो होइन, अब खोन खुरीथुगा कुत्ता भनेर पढाएको थियौँ होला। अब त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि कन्क्रिट जम्नु, तर जम्नु भन्दा पनि खास त्यसको अर्थ चाहिँ कडा हुनु क्या, सोलिड हुनु भन्ने अर्थ लाग्छ, ठोस हुनु भन्ने अर्थ। अब यो कडा हुनु भएपछि कुत्ता भनेको कडा हुनु, यसलाई चाहिँ यस्तो यस्तो आयो भने चाहिँ कुत्ताको ठाउँमा चाहिँ कुचिदा भन्न भन्नु भने चाहिँ यो चाहिँ फेरि कडा बनाउनु भन्ने हुन्छ होइन, कडा बनाउनु भन्ने अर्थ लाग्छ। अब यहाँनिर चाहिँ के बुझ्न सकियो त भन्दाखेरि विदेशी बजारमा जुन आफ्नो स्थान छ, स्थानलाई चाहिँ कडा बनायो, स्थानमा चाहिँ कडा बनायो भनेको है, जुन एउटा जुन प्रवेश गर्ने स्थान छ त्यो स्थानलाई चाहिँ कडा बनायो भन्ने अर्थ लाग्छ। अब यहाँनिर हामीले के बुझौँ त भन्दाखेरि अब यहाँनिर हेर्दाखेरि जाँदाखेरि हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि यसलाई अलिकति सानो बनाउनु पर्ने भयो, यत्रो बनाउँछु किनभने यहाँ देखिनु पर्यो नि त सबै होइन। कोरियाको रामेन चाहिँ स्थानीयको मुखको स्वादमा मिल्ने विभिन्न स्वाद र प्रकारद्वारा अन्तर्राष्ट्रिय मान्यतालाई पनि उच्च बनाइरहेको छ। 2024मा जुन 24मा चाहिँ निर्यात रकम पहिलोचोटि चाहिँ सिप अफ थाल्दारुल थोल्फाया सिङ्दा भनेको चाहिँ तपाईँको 1 अरब डलर, 1 अर्ब डलर चाहिँ कटायो अरे। 1 अर्ब डलर भनेको थोरै हो त, 1 अर्ब पनि अरे, त्यसमा डलर पनि अरे भनेपछि होइन, त्यो त धेरै पैसा भयो हो। अनि त्यसलाई पनि क्रस भयो अरे। अनि फिल्म, एउटा अर्को फिल्म छ खिसेङजुङ भन्ने, एउटा खिसेङचुङ भन्ने एउटा फिल्म छ, त्यो फिल्म चाहिँ 2019मा रिलिज भएको थियो। त्यो फिल्ममा चाहिँ नावत्तन भनेको त्यहाँ आएको भनेको है, आत्तन अत्तन लागेको आएको जुन चाफाकुरी भन्ने चाहिँ जुन तपाईँको चाउचाउ छ, त्यो चाउचाउ चाहिँ खास गरी यही फिल्मले गर्दाखेरि नै खास गरी तपाईँको रिलिज बजारमा आएको हो क्या। खास गरी चाहिँ यो चाहिँ तपाईँको दुईटा चाउचाउ, दुईटा रामेनलाई मिक्स गरेर उनीहरूले बनाएर खान्थे है। त्यो चाफागुरी नै भन्ने चाउचाउ चाहिँ त्योभन्दा 19 भन्दा अगाडि थिएन हो। तर मान्छेहरूले दुई खालको जो एउटा चापागेटी भन्ने छ क्या, त्यो जुन कोरियनहरूको नुडल्स नै हो त्यो चापागेटी भन्ने छ, त्यो खानामा मिठो पनि हुन्छ हेर्नुहोस्। त्यो ब्ल्याक बिन सस हालेको चापागेटी अथवा स्पागेटी भन्ने चाउचाउहरू हुन्छ क्या कोरियामा, स्पागेटी अथवा चापागेटी भन्ने हुन्छ। त्यो चापागेटी भन्ने चाउचाउमा चाहिँ अर्को नगुरी भन्ने होइन, नगुरी भन्ने चाहिँ तपाईँको चाउचाउ मिक्स गरेर त्योभन्दा अगाडिदेखि नै खान्थे, 2012-13 नै त्यस्तो खाने चलन चाहिँ थियो है। जस्तो चाफागेथी भन्ने होइन, अनि अर्को नगुरी भन्ने हो।
यो दुईटा चाउचाउलाई उनीहरूले मिक्स गरेर खान्थ्यो, फ्युजन गरेर क्या, त्यसलाई मिलाएर दुईटालाई हालेर। जस्तो हामीले पनि तपाईँको चाउचाउमा अर्को केही केही मिसाएर खान्छौँ नि त होइन। जस्तो चाउचाउमा हामीले मानिलियौँ चटपटे मिसाएर खाइदियौँ अरे, अथवा कुनै पनि चिज मिक्स गरेर खायौँ, बेग्लै टेस्ट आउँछ नि त। हो त्यस्तै गरी उनीहरूले पनि के त चापागेटीमा चाहिँ उनीहरूले नगुरी भन्ने चिज, जो अर्को रामेन जुन चाउचाउ नै हो त्यो चाउचाउ मिक्स गरेर खान्थ्यो। तर 2019 मा एउटा फिल्म रिलिज भयो, अनि त्यो फिल्ममा चाहिँ उनीहरूले चाहिँ होइन यो चापागुरी बना भनेर चाहिँ त्यहाँको जुन एउटा धनी मालिकनीले चाहिँ उसको नोकरलाई चाहिँ होइन चापागेटी के अरे चापागुरी बना, त्यस्तो पनि हानुमा हालेर है। हानु भनेको चाहिँ के हो त भन्दाखेरि हानु भनेको चाहिँ कोरियन गाई है, कोरियन गाई, कोरियाको लोकल गाईलाई चाहिँ हानु भन्न भन्छ। अब हेर्नु है, तपाईँलाई मैले अस्ति नै पनि भनिसकेको थिएँ, ऊ भनेको चाहिँ गाई हो भन्ने, त्यहाँ उयो आउँछ भन्न भनेको थिएँ है। जस्तो उषा भन भने गोठ त्यहाँ सुक्सा आयो होइन। अब याङ भनेको पाल्नु, याङु भनेको गाई, ऊ भनेको गाई भनेर पढाएको थियौँ। हान भनेको कोरिया भयो भने ऊ भनेको गाई। अनि त्यहाँनिर चाहिँ त्यो जुन त्यहाँ चाहिँ खास गरी के देखाउन खोजेको छ भन्दाखेरि धनी र गरिब बिचमा चाहिँ के फरक पर्छ होइन। अब धनीले त्यही चिज खाँदा, त्यही तपाईँको एउटा चाउचाउ खाँदाखेरि पनि उसले हानु लगाएर खान्छ क्या। हानु भनेको चाहिँ फेरि कोरियाको एकदमै महँगो गाई हो क्या, लास्टै महँगो हो। तपाईँको त्यहाँनिर 100 ग्राम तपाईँले हानु किन्नुभयो भने त्यहाँको 18,000 भन्नुपर्छ, त्यति महँगो छ हानु। कोरियाको मासु मध्येमा सबैभन्दा महँगो भनेको हानुको मासु हुन्छ। अनि त्यहाँनिर चाहिँ के भन्छ त, त्यहाँनिर त्यो फिल्ममा चाहिँ के भनेको छ भन्दाखेरि त्यो जुन चापागुरीमा चाहिँ हानु हालेर बनाए, म आउनुभन्दा अगाडि, म आउँदैछु, म आइपुग्न लागेँ, नोकरलाई भनेको है त्यो कुरा चाहिँ। त्यो कुरा एकाएक भाइरल भएर अनि सबैले चाहिँ चापागुरी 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 हुन चाहिँ खास गरी चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ दुईटा हो, चापागेटी र नगुरी मिसाएर चाहिँ बनाउने हो है। अनि पछिबाट के भयो त भन्दाखेरि चाउचाउ नै चापागुरी भन्ने चाहिँ जुन तपाईँको फेमस भयो। अनि यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ विश्व बजारमै फेमस भयो है। अनि यो चाहिँ तपाईँको के भयो, रिलिज भयो भन्न भनेको। यसलाई चाहिँ चाउचाउ कम्पनीहरूले, जुन रामेन कम्पनीले पनि यसलाई छापागुरी भनेर नाम दिएर चाहिँ उनीहरूले फेरि के गर्यो, चाउचाउ नयाँ बनायो है। ल यो छुल्ची थोइदा भनेको त रिलिज हुनु हो नि त। ए यो चाहिँ यो फिल्म आइसकेपछि चाहिँ रिलिज भयो भनौँ है। अब फुलथाक रामेन भनेको चाहिँ त्यो आगो बाल्ने रामेन होइन, फुल भनेको आगो, थाक भनेको कुखुरा। अब तपाईँको त्यो कुखुरामा चाहिँ यति पिरो हालेको हुन्छ कि त्यो आगै बल्ने खालको हुन्छ। अनि त्यस पछाडि त्यो रामेन हो खास गरी त्यहाँ, तर त्यहाँनिर चाहिँ के हुन्छ त भन्दा कुखुराको मासु मिसाएको रामेन है। ल पिरो कुखुराको मासु मिसाएको रामेन त्यो सिरिज चाहिँ एसएनएसको फुलताक च्यालेन्ज, त्यहाँनिर चाहिँ एसएनएसमा चाहिँ फुलताक च्यालेन्ज गर्ने होइन। जस्तो तपाईँको के छ, युट्युबरहरूले पनि भ्लगहरू बनाएर आउने, त्यो के अरे फुलताक च्यालेन्ज गरेको, त्यो साह्रै पिरो हुन्छ नि त होइन। अन्त विभिन्न खालको तपाईँको सोसियल साइटहरूमा मान्छेहरूले पोस्ट गरिदिने, अनि त्यो भाइरल भयो टिकटकमा अथवा फेसबुकमा अथवा ट्विटरहरूमा पोस्ट सबैले गरिदिएपछि त्यो भाइरल भयो हो। त्यो भाइरल भएको कारणले चाहिँ ह्याक्सान भनेको चाहिँ त्यो चाहिँ विस्तार भयो है, विस्तार हुने अगाडि पनि हामीले पढिसकेको छौँ। आदि इत्यादिमा चाहिँ प्रभावित भएर अथवा त्यसमा प्रेरित भएर, हिमे भनेको प्रेरित भएर होइन, विदेशी बजारमा पनि आफ्नो स्थानलाई चाहिँ कडा बनाएको छ होइन। आफ्नो स्थानलाई रामेनले अथवा फुलथाकले अथवा चापागुरीले चाहिँ आफ्नो स्थान कडा बनाएको छ भन्न भनेको है। अलिकति गाह्रो कुरा छ, तपाईँहरूले बुझ्नु पर्यो। के हो त भन्दाखेरि खास गरी यो खिसेङजुक भन्ने फिल्म थियो। यो फिल्ममा चाहिँ के छ त भन्दाखेरि एउटा धनी मालिकले, एउटा धनी मान्छेले चाहिँ उसको घरमा बस्ने नोकरलाई चाहिँ म आउँदाखेरि छापागुरी बनाए, त्यो पनि हानुमा हालेर बनाए। अब खास गरी मान्छेहरूले सामान्य चिजहरू पनि होइन धनी भइसकेपछि चाहिँ कति लग्जरियस तरिकाले उनीहरूले प्रयोग गर्दा रहेछन्, कति लग्जरी तरिकाले खाँदा रहेछन्। एउटा तपाईँको के हो त भन्दाखेरि छापागुरी, चापागेटी अथवा नगुरी भनेको एउटा सामान्य चाउचाउ हो जो गरिबहरूले पनि खान सक्छन्, तर त्यो खाँदा पनि उनीहरूले चाहिँ महँगो चिज हालेर खान्छन्, त्यसलाई महँगो बनाएर खान्छन् भन्ने र धनी र गरिब बिचमा कति त्यो अन्तर छ भनेर देखाउन खोजेको त्यो हो खास गरी है। त्यसले चाहिँ के भयो भन्दा एकाएक त्यो चाहिँ त्यो कुरा चाहिँ क्लिक भयो क्या संसारभरि। अनि त्यो चाहिँ सबै मान्छेहरूले चाहिँ त्यो भाइरल भयो। अनि त्यस पछाडि त्यो चापागेटी र नगुरी चाहिँ भाइरल भएर पछिबाट चाउचाउ कम्पनीहरूले नै दुइटालाई मिक्स गरेर छापागुरी भन्ने अर्को चाउचाउ नाम दिएर त्यो चाहिँ रिलिज भयो अरे है। त्यो चाहिँ नयाँ प्रोडक्टको रूपमा साङफुमोरो भनेको चाहिँ प्रोडक्टको रूपमा चाहिँ के भयो, रिलिज पनि भएर फुलथाक रामेन भन्ने अर्को फुलथाक रामेन, त्यो रामेनकै आइटम है। रामेनहरू धेरै ठाउँ सिन्नामेन हुन्छ, खोइ के रामेन हुन्छ होइन, विभिन्न हुन्छ। अब फुलथाक रामेन हुन्छ हो, त्यसको सिरिज होइन, त्यो त विभिन्न सिरिजमा छ है। त्यो जस्तो तपाईँलाई हेऱ्यो भने सिरिजहरू आउँछ नि त, जस्तो आइफोनको पनि सिरिज कतिवटा आइसक्यो होइन, नयाँ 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 आउँदै जान्छ नि त। हो त्यस्तै सिरिज चाहिँ फुलथाक रामेनको सिरिज चाहिँ एसएनएसको फुलथाक च्यालेन्जीको चाहिँ त्यो प्रसारले आदि इत्यादिमा प्रभावित भएर चाहिँ विश्व बजारमा चाहिँ जुन तपाईँको इप्ची भनेको आफ्नो स्थानलाई जुन प्रवेश गर्ने स्थानलाई चाहिँ कडा बनाएको छ अथवा कडा बनायो भनौँ भनेको है। ल अब यहाँनिर बुझ्ने कुराहरू तपाईँले बुझ्नु नै भयो होला। कोरियाको रामेन चाहिँ आफ्नो स्थानीयको स्वादमा पनि छ अनि विभिन्न प्रकारमा पनि छ र यसले चाहिँ अन्तर्राष्ट्रिय मान्यतालाई उच्च बनाइरहेको छ। 2024मा चाहिँ रामेन तपाईँको यति धेरै बिक्री भएछ कि तपाईँको 1 अर्ब डलरलाई पनि कटेछ है। यो पहिलोचोटि रहेछ, त्योभन्दा अगाडि चाहिँ त्यत्रो बिक्री भएको रहेन रहेछ। 2024मा चाहिँ साह्रै धेरै बिक्री भएछ है। हुन्छ अब नेपालतिर चाहिँ रामेनहरू त्यति मान्छेहरूले कन्ज्युम गर्न सक्दैन, अलिक महँगो हुन्छ है। अनि त्यसको विकल्पमा करेन्टहरू 2 PMहरू प्रयोग गर्छ, खाइन्छ होइन, उपभोग गर्छ। र विश्व बजारमा चाहिँ तपाईँको रामेनको राम्रो स्थान छ भनेर भन्न खोजेको हो। अनि रामेनकै एउटा छापागुरी भन्नेले चाहिँ होइन त्यो फिल्ममा है, त्यो मुभीमा जुन मुभीमा आएको होइन छापागुरीले चाहिँ जुन तपाईँको के छ त भन्दा साङपोमोरो छुल्ची थैगिदो हेकको भनेको रिलिज पनि भएर त्यो छापागुरीले गर्दाखेरि चाहिँ तपाईँको त्यो एउटा प्रोडक्टको रूपमा तपाईँको छुल्ची भनेको रिलिज पनि भएर फुलताक रामेनको सिरिज चाहिँ एसएनएसको फुलताक च्यालेन्जीको त्यसको जुन त्यसको एक्सटेन्सन अथवा त्यो विस्तार हुँदै त्यो फैलिँदै होइन आदि इत्यादिमा तपाईँको प्रभावित भएर विदेशी बजारमा पनि आफ्नो स्थानलाई चाहिँ पक्का गरेको छ भन्ने भयो है। अब अर्कोमा जाँदाखेरि हेरौँ, अर्कोमा चाहिँ के छ त भन्दाखेरि हानफ्यान भनेको अर्कातर्फ है। हानफ्यान भनेको चाहिँ अर्कातर्फ। अब अर्कातर्फ के भएछ त हेरौँ है त। अर्कातर्फ कोरियाको किम पनि, किम भनेको चाहिँ कोरिया खाना है। सेगेजगिन भनेको विश्वव्यापी होइन, साराङुल फातको स्मुदा विश्वव्यापी माया पाइरहेको छ। कोरियाले मात्रै माया गर्दैन क्या त्यसलाई, किमलाई। तपाईँको के गर्छ, चाइनाले पनि गर्छ, जापानले पनि गर्छ, त्यस पछाडि अरू अरू युरोप अमेरिकासम्म यसको यो फैलिसकेको छ है। अनि 2023मा 2023년 होइन। ल यो चाहिँ उता चाहिँ 24को कुरा गरो रामेनको चाहिँ तपाईँहरूलाई यो बुझ्नुपर्छ है, पछि तपाईँलाई झुक्याउन सक्छ नि फेरि। 2023मा चाहिँ रामेन चाहिँ होइन के अरे 1 अरब डलर चाहिँ नाग्यो भन्नु भन्छ। 2023मा होइन नि त, यस्तो सानो कुराहरूमा झुक्याइदिइरहेको हुन्छ। र अनि 2023मा चाहिँ सुचुरेकी भनेको चाहिँ निर्यात रकम चाहिँ इल्छो होइन, यो त झन् धेरै रहेछ। ए तर यो चाहिँ वनमा रहेछ है, लगभग उस्तै होला, यो चाहिँ वनमा रहेछ, त्यो थाल्लामा थियो, यो चाहिँ वन। इल्छो भनेको चाहिँ, इल्छो भनेपछि हामीले कति बुझ्नु पर्यो भने 10 खर्ब भन्ने बुझ्नु पर्यो, अर्ब होइन, अब खर्बमा गयो। इल्छो भनेको, इल भनेको एक, छो भनेको 10 अर्ब है। जस्तो हेर्नु त है, अब तपाईँलाई 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब। ल यो इल्छो भन्नुपर्छ होला हामीले, इल्छो 10 खर्ब है। यो चाहिँ वनमा है, फेरि यो चाहिँ वनमा रहेछ, यति पनि कटेछ। यो 10 अर्ब वन पनि त्यसको निर्यात रकम चाहिँ कटेछ है। निर्यात रकम भनेको चाहिँ उसले कति बराबरको निर्यात गर्यो त्यो रकमलाई निर्यात रकम भनिन्छ होइन। कति उसले विदेशमा बेच्यो, कोरियामा बेचेको कुरा होइन, कोरियाको त अब त्यो त निर्यातै पनि भयो, निर्यात कोरियामा खपत भएकोलाई त निर्यात भनिएन। अब कोरियाले बाहिरतिर एक्सपोर्ट गरेको चाहिँ 1 अर्ब, 1 अर्ब अरे 10 खर्ब होइन, इल्छो वनुल नम भनेको चाहिँ 10 खर्ब डलरलाई पनि कटेर थानिल भनेको एकल, एक्लै भनेको एकल, सुसान, सुसान भनेको यो चाहिँ समुद्री भनेको होइन, सु भनेको पानी भयो होइन। अब तपाईँ सुसान भनेको चाहिँ यो सान भनेको त तपाईँको के हो त भन्दाखेरि उत्पादन भन्ने बुझ्नु पर्यो। जस्तो सेङसान भनेको चाहिँ के हो त भन्दाखेरि उत्पादन। अब सुसानको सान के अरे सेङसानको सान आयो, सु भनेको पानी, सेङ भनेको उत्पादन हो। अनि यहाँनिर सेङ होइन सान चाहिँ हो, यहाँ यो साङ आयो होइन, यो सुसान हो, सुसान चाहिँ हो, किनभने यो सान आयो होइन, साङ आएन, सेङ आएन, साङ आयो। सुसान सिक भनेको खाना, फुम भनेको वस्तु। अब यहाँनिर के बुझ्नु पर्यो भने त पान, समुद्री होइन उत्पादन, अनि यो खाद्य वस्तु भने सामुद्रिक उत्पादन खाद्य वस्तुको रूपमा चाहिँ एकल, एक्लै है, एक्लै। यक्ते भनेको, यक भनेको चाहिँ तपाईँलाई यक्सा भन्नेबाट आएको है, यक्सा, यक्सा भनेको इतिहास भनेको, इतिहास भन्नु है, यक्सा भनेको इतिहास। यक्ते भनेको चाहिँ इतिहास दे. अब यक्सा, यक्ते, यक्ते भनेर हामीले के बुझ्नु त भन्दाखेरि तपाईँलाई म यहाँ देखाउँछु। यक भनेको इतिहास यक्साबाट आयो होइन, यक भनेको इतिहास भन्ने बुझी आयो यक्साबाट। अनि तपाईँलाई यो दे भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि दे भनेको चाहिँ तपाईँको यो चाहिँ एउटा पुस्ता सिधेबाट आएको अथवा समय होइन, अथवा कालखण्ड भन्ने बुझौँ न होइन। अब यसलाई के लाएर बुझ्दाखेरि चाहिँ भनेपछि इतिहासको एउटा पुस्ता अथवा इतिहासको एउटा समय अथवा इतिहासको एउटा कालखण्डभरिको भन्न खोजेको। अब यक्ते छोइदे भनेको एउटा इतिहासको अथवा एउटा कालखण्डभरिको चाहिँ सबैभन्दा भनेको, सबैभन्दा यक्ते भनेको चाहिँ त्यस्तो बुझ्यो है। यक र दे आयो भने चाहिँ एउटा इतिहासभरिको अथवा एउटा इतिहासको एउटा कालखण्डभरिको छैदे भनेको सबैभन्दा ठुलो भनेको, सबैभन्दा ठुलो अथवा म्याक्सिमम भन्ने अर्थ लाग्यो है। म्याक्सिमम सङ्ग्वारुल, सङ्ग्वा भनेको चाहिँ सफलताको नतिजा भनेको, सङ्घ भनेको सङ्गोङ। हेर्नुहोस् तपाईँले यसलाई केलाएर बुझ्नुपर्छ अनि मात्रै तपाईँ बिर्सिनुहुन्न, नभए बिर्सिहाल्नुहुन्छ है। बिर्सिन्छ नि त, अब अर्काको भाषा हो, बिर्सिहाल्छ नि होइन। सङ्घ भनेको, सङ्गोङ भनेको सफलता, यही सङ्गोङको आएको है सफलता हो। अनि गुवा भनेको चाहिँ के हो भन्दाखेरि ख्यलगुवा, ख्यलगुवा भनेको नतिजा। अब सफलताको नतिजा है, सफलताको नतिजा भनेको, सफलताको नतिजा। खदु सुम्निदा, खदुदा भनेको के हो? जम्मा गर्नु, भेला गर्नु, सङ्कलन गर्नु। हामीले चाहिँ फेरि बालीनाली भित्र्याउनुलाई पनि खदुदा भनेको त भेला गर्नु भनेको हो क्या, सङ्कलन गर्नु भनेको, गर्नु, भेला गर्नु, जम्मा गर्नु भनेको है। ल भनेपछि के छ त भन्दाखेरि सफलताको नतिजालाई चाहिँ प्राप्त गर्यो अथवा भेला गर्यो भन्न भन्यो। ल हेर्नुहोस् के त रहेछ त भन्दाखेरि एउटा इतिहासको कालखण्डभरिको सबैभन्दा ठुलो सफलताको नतिजा प्राप्त गर्यो। हो पनि त, तपाईँको 10 खर्ब होइन, 10 खर्ब अर्ब होइन है, 10 खर्ब वन चाहिँ एउटा किम बेचेर, समुद्रको लेउ बेचेर कोरियाले त्यति पैसा भित्र्याउँछ। उसको सुचुलेख भनेको चाहिँ निर्यात गर्ने रकम चाहिँ त्यति हुन्छ भने त्यो भनेको एउटा इतिहासको कालखण्डकै सबैभन्दा ठुलो सफलताको नतिजा हो। हो त्यो चाहिँ उसले सङ्कलन गर्नु, जम्मा गर्यो भनेको है। त्यो चाहिँ खदुवा सुन्निदा भनेको, खदुदा भनेको चाहिँ हामीले बालीनाली भित्र्याउनु, बालीनाली सङ्कलन गर्नु, बालीनाली भेला गर्नु, बालीनाली जम्मा गर्नु भनेर पढाइहाल्यौँ है। ल अब हेरौँ छोइगिनो नि, यहाँनिर अर्को लाइन रहेछ है।
अब हानगुगे कोरियाको हो, कोरियाको किम चाहिँ, किम भनेको जुन कोरियाको जुन अघिकै भनियो, याल्को भनेको पातलो भएर, पातलो हुन्छ र भन्न भनेको है, पातलो हुन्छ। यो याल्ता भनेको पातलो हुनु, यो पातलो हुन्छ र यो फासिक आधा, फासिक आधा रे फासाक आधा छ है। यो फासाक आधा भनेको चाहिँ एकदम क्रिस्पी हुनु है, क्रिस्पी हुनु अथवा हामी भन्छौँ नि अलिक झुरुम झुरुम हुनु भनौँ भने क्रिस्पी हुनु होइन। क्रिस्पी चिकन भनेर तपाईँलाई थाहा होला नि त होइन, क्रिस्पी अथवा कुरुम कुरुम हुनु अथवा कुरकुरे हुनु हो, त्यस्तो खालको है। र सिक्कामी छौन भनेको चाहिँ जुन खाँदाखेरि जुन मजा आउने होइन, सिक्काम भनेको चाहिँ तपाईँको खाना खाँदाखेरि यो खाम भनेको त खामखाम भइहाल्यो, सिक भनेको खाना। अब त्यस खाना खाँदाखेरि जुन मजा आउने, जुन खाना खाँदाखेरि चाहिँ तपाईँलाई एउटा जुन फिलिङ्स हुन्छ नि होइन, खाना खाँदाखेरिको मजा, त्यो खाना मजा आउँछ क्या तपाईँलाई होइन। पापड खाँदा पनि झुरुम झुरुम हुन्छ, खाना मजा आउँछ नि होइन, एउटा स्वाद हुन्छ नि हो। सिक्कामी छौम्य भनेको त्यो खानाको जुन फिलिङ्स राम्रो हुँदै होइन अथवा राम्रो हुन्छ। र खन्गाङ सिगुरो भनेको स्वास्थ्यवर्धक अथवा खन्गाङसिक भनेको यो चाहिँ खन्गाङ भने स्वास्थ्य, खन्गाङ सिगुरो भनेको स्वास्थ्यको रूपमा चाहिँ अथवा स्वास्थ्यवर्धक खानाको रूपमा है। तपाईँले खन्गाङ भनेको खाना के अरे स्वास्थ्य भयो, सिक भनेको खाना, स्वास्थ्यवर्धक खानाको रूपमा भनौँ न। अब यसलाई ट्रान्सलेसन गर्दा मिलाउनु पर्यो होइन। इन्सिक थोइगो स्मृता भनेको मान्यता पाइरहेको छ होइन, रिकग्निसन पाइरहेको छ भनेको है, मान्यता पाइ। इन्सिक थोइदा भनेको पहिचान पाउनु अथवा मान्यता पाउनु भन्ने अर्थ लाग्छ। छैगुनेन हिजो आज चाहिँ हेर्नु है, मिगुक अमेरिका, चुङगुक चाइना, इल्बोन जापान, वेदो बाहेक पनि छोङदोङ, ल छोङदोङ नाम्मी दुङरोदो सुछुल थेगो स्मृता होइन। छोङदोङमा पनि अहिले निर्यात हुँदो रहेछ, नाम्मीमा पनि तपाईँको के रहेछ हुँदो रहेछ। भनेपछि किमले त तपाईँको त संसार खाइसकेको रहेछ नि होइन, हामीलाई पो थाहा नभएको रहेछ त। हुन्छ, अब हामीले कोरियामा किम धेरै खायौँ, तर किम कता कता बिक्री हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि डिटेलली थाहा थिएन है, यो पाठ पढेपछि थाहा भयो। किम चाहिँ तपाईँको अमेरिकामा पनि बिक्री हुँदो रहेछ, उत्तिकै फेमस रहेछ। चुङगुङमा त हुने भइ नै हाल्यो, इल्बोनमा त हुने भइ नै हाल्यो होइन। हो त्यो त नजिक नजिकै देश हो, फेरि जापानिज चाइनिज कोरियनहरूको खाना लगभग मिल्छ होइन, त्यो भएर। अब त्यस पछाडि त्यति मध्ये बाहेक पनि छुङदोङ भनेको मिडल इस्ट, मिडल इस्ट भनेपछि तपाईँको यो जुन हामी गल्फ कन्ट्रीहरू भन्छौँ नि, त्यो चाहिँ मिडल इस्टमा पर्छ क्या होइन, मध्यपूर्व। मिडल इस्ट भनेको चाहिँ मध्यपूर्वी देशहरू, मध्यपूर्वी देशहरू जस्तो हाम्रो इरान, इराक होइन, कुवेत, साउदी, तपाईँको कतार, अनि यो बहराइन, यो जति पनि मिडल इस्टका देशहरू छन्, मध्यपूर्वी देशहरू, यो तपाईँको ग्लोबमा हेऱ्यो भने अथवा पृथ्वीमा हेऱ्यो भने मध्य मध्य भागमा पर्छ, मध्यपूर्वीमा पर्छ क्या, पुरै पूर्वीमा पर्दैन, पुरै पश्चिममा पनि पर्दैन, यो चाहिँ मध्यपूर्वीमा पर्छ, मिडल इस्टमा पर्छ। अब मिडल इस्टमा पनि यो बिक्री हुँदो रहेछ, जाँदो रहेछ है, साउदी कतारतिर पनि बिक्री हुँदो रहेछ, दुबईमा पनि बिक्री हुँदो रहेछ। भनेपछि यो त सबैले पो खाँदो रहेछ। मान्छे चाहिँ हामी चाहिँ के भन्छौँ भन्दाखेरि यहाँ विद्यार्थी साथीहरूलाई होइन, तपाईँहरूलाई भन्दाखेरि मैले पढाउँदाखेरि समुद्रको लेउ खान्छ भन्दा अरे लेउ खाने त्यस्तो घिन फोहोर हुँदैन भन्नु, त्यो लेउ पो खानु भनेर भन्छ। अब लेउ भनेको धेरै राम्रो हो होइन, तपाईँको यो किम हो, लेउबाटै बनाएको हो। सोङदोङ भनेको मिडल इस्टमा, अनि नाम्मी भनेको चाहिँ, नाम भनेको दक्षिण होइन, नाम भनेको के हो, दक्षिण भनेको। अब मी भनेको के रहेछ भनेको मिगुक, मिगुक भनेको अमेरिका। अब दक्षिण अमेरिकी देशहरू होइन, अब तपाईँले दक्षिण अमेरिका भनेर कुन कुन देश पर्छ भन्ने कुराहरू, देशको नामहरू त प्रायः सुन्नु नै भएको छ। ब्राजिल सुन्नुभएको होला, अर्जेन्टिना सुन्नुभएको होला, पराग्वे, उरुग्वे होइन, भेनेजुला, चिली होइन, विभिन्न वर्ल्ड कप खेल्ने देशहरू, राम्रा राम्रा देशहरू छन् नि जुन तपाईँको दक्षिण अमेरिकामा पर्छ। अब ब्राजिल अर्जेन्टिनातिर पनि बिक्री हुँदो रहेछ भनेको यो नामीमा पर्छ नि त, नाम भनेको दक्षिण, मी भनेको मिगु है। भनेपछि फुङमी भनौँ भने चाहिँ फेरि के हुन्छ, उत्तर अमेरिका, जो चाहिँ युएसए, क्यानाडाहरू जस्तो देशहरू, त्यो देशहरू छ, त्यो चाहिँ फुङमीमा पर्छ है। फुक भनेको उत्तर भयो, मी भनेको मिगुक भयो।
यो चाहिँ तपाईँको एउटा कन्टिनेन्टहरू हो नि त होइन, दक्षिण अमेरिका। अब नामीउरो दुमुरो त भनेको नामी आदि इत्यादितिर पनि सुचुल थेगो सुन्दा निर्यात भइरहेको छ अरे। ल हेर्नुहोस्, भनेपछि कोरियाको खानाहरू कता कता रहेछ, के के बिक्री हुँदो रहेछ हामीले सिक्दैछौँ है। ल कोरियाको बारेमा हामीले धेरै पढ्छौँ, किन भन्दाखेरि कोरियाकै किताब पढ्दैछौँ हामीले होइन। अब कोरियाले सबै यो हामीलाई यो पढाउँछ होइन। अब हामी अर्कोमा जाउँ। अब कोरियाको रेथुरुथु, अब हेर्नु त तपाईँले धेरै कुरा सिक्दै हुनुहुन्छ है। कतिपय कुराहरू तपाईँलाई यो यस्तो केही कुरै थाहा थिएन, अब धेरै कुराहरू सिक्नुहुन्छ। अब यो रेटोर्ट फुड भन्ने छ है। अब रेटोर्ट फुड भनेको चाहिँ कस्तो फुड हो भनेर भन्नुहुन्छ त भन्दाखेरि यसलाई चाहिँ लामो समयसम्म स्टोर गर्न मिल्ने खालको होइन, तपाईँलाई पछिसम्म खान मिल्ने गरी बनाइएको खाने कुराहरूलाई चाहिँ हामीले उनीहरूले चाहिँ रेटोर्ट फुड भनेर भन्छ है। अब तपाईँलाई खास गरी रेटोर्ट फुडहरू चाहिँ यो चाहिँ पछिसम्म पनि तपाईँलाई प्रयोग गर्न मिल्छ। अनि यो चाहिँ होइन प्याकेटमा सिल गरेर उनीहरूले पठाउँछ है, सिल गरेर पठाउँछ। अनि यो चाहिँ किन त भन्दाखेरि यो धेरै बेर तातो हिटमा पकाउँछ उनीहरूले होइन, उच्च ताप र प्रेसरमा पकाउँछ। अनि यो चाहिँ तपाईँको नर्मल्ली 120 सेन्टिग्रेड भन्दा पनि माथि यसलाई चाहिँ तपाईँको तापक्रम दिएर यसलाई पकाएर होइन, अनि त्यसलाई प्याकेटमा सिल गरेर पठाउँछ। त्यसो गर्दाखेरि त्यहाँ भएको ब्याक्टेरियाहरू मर्छन् होइन, अनि खाना बिग्रिँदैन यो होइन रेटोर्ट फुड। अनि यसलाई चाहिँ सिल गरेर डब्बाहरूमा, त्यो टिनको डब्बाहरू हुन्छ नि, त्यस्तो डब्बाहरूमा पकाउँछ। अनि यो चाहिँ हामीले पकाइराख्नु पर्दैन, सिधै हामीले तताएर खान सकिन्छ क्या। त्यस्तो चिजहरूलाई चाहिँ उनीहरूले रेटोर्ट फुड भन्छ। यो चाहिँ अगाडि नै स्टेरिलाइजेसन गरेको हुन्छ क्या, भनेको निसङ्क्रमण चाहिँ बनाइसकेको हुन्छ। अनि त्यो भएर अनि यसमा चाहिँ यो पछिसम्म पनि यसलाई चाहिँ राखेर खान मिल्छ क्या, अनि बिस्तारै बिस्तारै खान मिल्छ। यस्तो चिजहरूलाई चाहिँ रेटोर्ट फुड भन्छ हो। अब यो रेटोर्ट फुडहरू चाहिँ के भन्दैछ त भन्दाखेरि यहाँ हेरौँ है त, कोरियाको रेटोर्ट सिक्फुम भन्ने खाद्य पदार्थ चाहिँ पदार्थ पनि खुन ख्वान्सी मूल खातको भनेको ठुलो रुचि प्राप्त गरिरहेको छ अरे होइन, अहिले संसारभरि चाहिँ फेमस भइरहेको छ। रेथुरुथु सिक्फुम रेटोर्ट फुड चाहिँ सिक्फुम चाहिँ मिरी अगाडि नै छोरी थोइन भनेको पकाइएको, छोरी थोइदा भनेको पकाइनु, यो पकाइएको भनेको छोरी आधा पकाउनु, छोरी थोइदा पकाइनु। अब पकाइएको खानालाई ओरे लामो समय फोगान हाल्छु इत्तोरक भनेको लामो समयसम्म भण्डारण गर्न सक्ने गरी मान्दुन गसिते भनेको बनाएको कुरा हो अरे। लामो समयसम्म त्यसलाई चाहिँ हामीले स्टोर गर्न सकिन्छ, राख्न सकिन्छ क्या। त्यसलाई फ्रिजमा राख्नु पर्दैन, बाहिर राख्दाखेरि पनि हामीले त्यसलाई लामो समयसम्म राख्न सक्छौँ। अनि म्यापुन चङ्दोमान भनेको केही मिनट मात्र भनेको है, म्याप केही, बुन मिनट, छङ्दो भनेको जति, मान भनेको मात्र, थेउदा भनेको तताउनु, थेउमेन भनेको ततायो भने है, थेउदा भनेको तताउनु है, थेउदा भनेको चाहिँ तताउनु, तताउनु। अब केही मिनट मात्र ततायो भने खुम्बान तुरुन्तै मगुल सुई सब खान सकिने भएर छोरी सिगान भनेको पकाउने समयलाई छर्याका आगे भनेको चाहिँ बचत गर्ने गरी चाहिँ हेजुम्निदा गरिदिन्छ यस्तो रेटोर्ट खानाले होइन। भनेपछि तपाईँलाई केही मिनट मात्रै त्यसलाई ततायो भने धेरै मिनट पनि तताउनु पर्दैन, अनि तपाईँलाई आधी घन्टा एक घन्टा पकाउनु त परेन, एकैछिन एक मिनट तताउँदा भइहाल्छ ल, 1 मिनट 2 मिनट। अब कोरियाको रेटोर्ट के अरे सिक्फुम चाहिँ साम्गेथाङ पनि पाइन्छ है रेटोर्टमा, तपाईँको साम्गेथाङ पनि पाइन्छ। अब हामीले घरमा पकाएको के अरे साम्गेथाङ त आज राख्यो, फ्रिजमा राखेन भने त भोलि त बिग्रिहाल्छ। तर कोरियाको जुन रेटोर्ट फुड तपाईँले जुन डब्बामा राखेको हुन्छ होइन, रेडिमेड बनाएर राखेको हुन्छ, हो त्यो रेटोर्ट फुड चाहिँ तपाईँले साम्गेथाङ चाहिँ लामो समयसम्म राखेर पनि खानु सक्नुहुन्छ क्या। त्यो जुन त्यहाँनिर त्यो त्यस्तै तरिकाले बनाएको हुन्छ। त्यहाँको ब्याक्टेरियाहरू तपाईँको अलिकति त्यो जुन मोलिक्युलहरू होइन, अलिकति त्यो ब्याक्टेरियाहरू बढ्दै गएपछि त बिग्रिने हो नि होइन। हो त्यो जुन रियाक्सन हुने जुन मोलिक्युलहरूलाई चाहिँ त्यसले स्टप गरिदिन्छ, अनि त्यसलाई स्टरलाइजेसन गरेको हुन्छ, ब्याक्टेरियाहरू मारेको हुन्छ।
अनि तातो हिटमा पकाएको हुन्छ, अनि त्यो चाहिँ बिग्रिँदैन क्या। जस्तो हामीले मासु पनि त पक्को लगाएर राख्यो भने पछिसम्म खान सकियो होइन, बिग्रिँदैन नि त। हो त्यस्तै उनीहरूले अब उनीहरूको त वैज्ञानिक तरिकाले बनाउँछ। अब हामीले पक्को लगाएको त केही समय पछाडि बिग्रिहाल्छ होइन, हाम्रो त वैज्ञानिक विधि होइन नि त त्यो त। उनीहरूले चाहिँ अब वैज्ञानिक तरिकाले लो मेसिनमा राखेर अब त्यसलाई हिट दिएर कस्तो कस्तो गरेर पकाउँछ। अब त्यो वैज्ञानिक त्यसको वैज्ञानिक पाटो चाहिँ अब मलाई पनि थाहा भएन, मैले पनि अब त्यो थाहा नभएको कुरा भन्नु भएन होइन, मैले जे जति बुझेको मैले त्यति भनिदिएको होइन। ल अब यहाँनिर चाहिँ के भन्दछ, छोरी सिगानलाई चाहिँ खाना पकाउने समयलाई चाहिँ छोरी सिगान भनेको चाहिँ योरी सिगान अथवा छोरी सिगान खाना पकाउने समयलाई चाहिँ बचत गर्ने गरी छर्याघाटा भनेको बचत गर्ने गरी चाहिँ गरिदिन्छ। अनि कोरियाको रेड फुड साम्गेथाङ पनि पाइँदो रहेछ, खाल्बीथाङ पनि पाइँदो रहेछ है, करङको मासु। अनि चिगे भनेको चाहिँ जुन चिगेहरू पनि किम्ची चिगे, थुन्जाङ चिगेहरू आदि चिगे आदि इत्यादिको प्रकार, छोङ्नु भनेको प्रकार होइन, छोङ्नु भनेको प्रकार, मेउ भनेको ज्यादै, थायाङ आएको भनेको धेरै प्रकारको होइन, ज्यादै ज्यादै विभिन्न प्रकारको भनेको हाङको गुम्सीको कोरियन खानालाई खानफेन आगे भनेको सहज गरी मात फोल्सु स्मृता, मात फोल्सु इत्तानुन भनेको मात फोदा भनेको चाहिँ खाएर हेर्नु होइन, स्वाद लिई हेर्नुलाई चाहिँ मात फोदा है, स्वाद लिई हेर्नुलाई चाहिँ मात फोदा। मात भनेको स्वाद, फोदा भनेको स्वाद हेर्नु होइन कि स्वाद लिई हेर्नु। अब स्वाद लिई हेर्न सकिन्छ भन्ने कुरा चाहिँ कुरा चम्ते मुने त्यो बुदाले गर्दा, त्यो पोइन्टले गर्दाखेरि चाहिँ छमजम क्रमशः इन्कीका लोकप्रिय चाहिँ नोफाजीको स्मृता उच्च हुँदै गइरहेको छ, लोकप्रिय चाहिँ उच्च हुँदै गइरहेको छ भन्नु है। र यसलाई बुझ्नुहोस्। फेरि एकचोटि म तपाईँलाई भनिदिन्छु होइन, कोरियाको रेट्रो फुड चाहिँ होइन, रेट्रो फुड चाहिँ कोरियाको रेट्रो फुड चाहिँ रेथोरुथु भन्न भन्छ है, रेथोरुथु भन्छ। त्यो कोरियाको रेथोरुथु फुड चाहिँ सिक्फुम चाहिँ ठुलो होइन रुचि चाहिँ प्राप्त गरिरहेको छ। रेट्रो सिक्फुम चाहिँ अगाडि नै अग्रिम रूपमा पकाइएको खानालाई लामो समयसम्म भण्डारण गर्न सक्ने गरी भनेको राख्न सक्ने गरी है, तपाईँले त्यसलाई चाहिँ घरमा ल्याएर फ्रिज पनि चाहिँदैन, बाहिरै भण्डारण गरिदिनु भयो भने हुन्छ। नभए त त्यहाँ फ्रिजमा बनिहाल्छ नि होइन, फ्रिजमा त अरू खाना पनि भण्डारण गर्न सकिँदैन, तर यो चाहिँ तपाईँले सिधै बाहिरै भण्डारण गर्न सक्ने बनाइएको चिज हो। यो खसिन्दे भनेको गस इन्दे, यो खसिन्दे भयो होइन, हो गत इन्दे हो। केही मिनट मात्र जति मात्र ततायो भने तुरुन्तै खान सक्ने भएर छोरी सिगानलाई चाहिँ तपाईँले बचत गर्ने गरी चाहिँ गरिदिन्छ। र कोरियाको रेट्रो सिक्फुम चाहिँ साङ्गेथाङ, खाल्बीथाङ, चिगे, दुङ आदि इत्यादि प्रकार ज्यादै धेरै भएर छौनुगा मेउ थाङ आएको होइन, छौनु भनेको प्रकार धेरै विविध भएर, थाङ आधा भनेको विविध हुनु, धेरै विविध भएर, ज्यादै विविध भएर कोरियाको खानालाई चाहिँ सहज गरी तपाईँले मात फोल्सु इत्तानुन भनेको स्वाद लिन सकिन्छ भन्ने कुरा लिन सकिन्छ भन्ने त्यो पक्षले गर्दा होइन, त्यो बिन्दुले गर्दा, चम भनेको बिन्दु अथवा चम भनेको पोइन्ट, त्यो पोइन्टले गर्दाखेरि चाहिँ क्रमशः होइन झन्झन अथवा क्रमशः चाहिँ लोकप्रिय चाहिँ उच्च हुँदै गइरहेको छ भनौँ है। ल अब तपाईँले यो कुराहरू बुझ्नु नै भयो होला होइन, के कति बुझ्नुभयो कमेन्ट मार्फत पनि दिनु होला। अब सकेसम्म चाहिँ मैले बुझाउन खोजेको हो होइन। अब यसलाई म सारांशमा यसो अलिअलि म भनिदिन्छु नि त ल। अब यहाँनिर चाहिँ के छ त भन्दा कोरियाको खाना चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रख्यात भइरहेको छ। अनि यसको कोरियाली उद्योग पनि वृद्धि भइरहेको छ। किम्ची फुलकोकी, बिबिम्पाप तकबोकी बाहेक पनि रामेन किम अनि त्यसको जुन किमहरू मान्दुहरूको चाहिँ निर्यात चाहिँ निरन्तर रूपमा वृद्धि हुँदै केपोपको उद्योग पनि होइन, उद्योगले पनि ठुलो तपाईँको के अरे छुमोगुल फातको स्मृता भनौँ भनेको छ। अनि कोरियनको रामेन चाहिँ तपाईँको के छ त भन्दाखेरि स्थानीयको स्वाद र विभिन्न प्रकार होइन ले गर्दाखेरि चाहिँ विश्वव्यापी मान्यता पाइरहेको छ। 2024मा चाहिँ तपाईँको सुचुल एक चाहिँ पहिलोचोटि चाहिँ तपाईँको के भन्दाखेरि $1 अर्ब क्रस गरेछ नागेछ क्या यो रामेनले चाहिँ 2024मा चाहिँ साह्रै धेरै बिक्री भएछ। अब त्यसमा पनि एउटा फिल्म रहेछ 2019मा खिसेङ छुङ भन्ने एउटा फिल्म आएको थियो। त्यो फिल्ममा चाहिँ यो छापागुरी भन्ने कुरा त्यो फिल्मबाटै चाहिँ यो प्रोडक्ट चाहिँ तपाईँको रिलिज भयो क्या, त्यो फिल्मले गर्दाखेरि। त्योभन्दा अगाडि पनि खाना चाहिँ खान्थे, के खान्थे भन्दाखेरि चापागेटी र नगुरी भन्ने खान्थे, उनीहरूले मिक्स गरेर खान्थे। तर उनीहरूले त्यो फिल्ममा चाहिँ के देखायो त भन्दाखेरि चापागुरी, त्यसलाई चाहिँ चापागुरी भनेर चाहिँ त्यहाँनिर खाएको देखायो है। अनि त्यो खाएको देखाइसकेपछि के भयो त भन्दाखेरि यो चाहिँ पछिबाट चाहिँ रामेन कम्पनीले चाहिँ यसलाई चाहिँ रिलिज गर्यो क्या, चापागुरी भनेर छुट्टै फेरि चाउचाउ। मान्छेहरूले चाहिँ यो मिक्स गरेको, यो दुईवटा चाउचाउ मिक्स गरेर खाँदाखेरिको जुन स्वाद आउँछ त्यो स्वादलाई चाहिँ मान्छेले मन पराउँदो रहेछ भनेर त्यसलाई फ्युजन गरेर फेरि चापागुरी भन्नेको चाहिँ उनीहरूले रिलिज गरे भन्नु भनेको है। अनि फुलथाक रामेन भन्ने चाहिँ पहिला नै थियो होइन। अनि त्यो चाहिँ उनीहरूले चाहिँ के हो त भन्दाखेरि उनीहरूले चाहिँ त्यो फुलथाक च्यालेन्ज चाहिँ गरिरहन्थ्यो। अनि त्यो च्यालेन्ज चाहिँ विस्तार हुँदै गएर अब मान्छेहरूले आज एउटाले तपाईँको के गर्छ, फुलताक च्यालेन्ज गर्छ, भोलि अर्कोले फुलताक च्यालेन्ज गर्छ, पर्सि अर्कोले फुलताक। अब यो चाहिँ भक्सान हुँदै होइन, यो भक्सान आदि इत्यादिमा हो। यसको जुन भक्सानमा चाहिँ जुन त्यसको त्यो एक्सटेन्ड हुनेछ नि, त्यो एक्सटेन्ड आदि इत्यादिमा चाहिँ प्रभावित भएर चाहिँ तपाईँको विदेशी बजारमा पनि एउटा छुट्टै स्थान बनाएको छ, स्थानलाई कडा बनाएको छ भन्नुभयो है। जुन प्रवेश गरेर पनि विदेशी बजारमा प्रवेश गरेर पनि त्यो स्थानलाई चाहिँ उसले कडा बनाएको छ भन्नु भनेको छ है। र अब कोरियाको किमको बारेमा आयो। किमले चाहिँ विश्वव्यापी ठुलो माया पाइरहेको छ होइन। 2023मा चाहिँ इल्छो वन भनेपछि त तपाईँको 10 अरब होइन खर्ब है, 10 खर्ब वन नै कटेर चाहिँ एउटा जुन तपाईँको सामुद्रिक उत्पादन जुन सामुद्रिक खाद्य उत्पादन क्षेत्रमा चाहिँ तपाईँको एकल साम्राज्य चाहिँ खडा गर्यो उसले होइन। यो थानिल भनेको एकल है। अनि इतिहासकै अहिलेसम्मकै सबैभन्दा ठुलो जुन सफलताको नतिजालाई चाहिँ उसले जम्मा गर्यो। कोरियाको किम चाहिँ पातलो हुन्छ र एकदम त्यो चाहिँ क्रिस्पी हुन्छ है, क्रन्ची हुन्छ भनौँ न, क्रन्ची अथवा क्रिस्पी हुन्छ अथवा झुरुम झुरुम हुन्छ। अब त्यो चाहिँ र खानामा पनि एउटा मजा आउने होइन। सिक्काम भनेको चाहिँ जुन खाँदाखेरि जुन एउटा जुन फिलिङ्स आउँछ नि, त्यो फिलिङ्स पनि एकदम रमाइलो खालको, राम्रो खालको हुन्छ र स्वास्थ्यवर्धक रूपमा चाहिँ यसले मान्यता पाइरहेको छ। यो चाहिँ खानाको लागि राम्रो हो भनेर विश्वले चाहिँ यसलाई चाहिँ मान्यता दिइरहेको छ है। इन्सेक्ट पेगोइसनमा यसलाई मान्यता पाइरहेको। हालसालै चाहिँ मिगुक अमेरिका, चाइना, जापान बाहेक पनि तपाईँको मिडल इस्ट र साउथ अमेरिकातिर पनि यो चाहिँ निर्यात भइरहेको छ। अब कोरियाको रेटोर्ट फुडको बारेमा है, कोरियाको रेटोर्ट फुड चाहिँ तपाईँको के छ, यसले पनि ठुलो रुचि पाइरहेको छ। रेटोर्ट फुड चाहिँ पहिला नै पकाइएको खानालाई भण्डारण गर्न सक्ने चिज हो, लामो समय भण्डारण गर्न सक्ने चिज हो। अनि केही मिनट मात्रै यसलाई ततायो भने यसलाई तुरुन्तै खान सकिन्छ र हामीले खाना जुन पकाउने समयलाई पनि बचत गर्ने चाहिँ गराइदिन्छ है यो रेटोर्ट फुडले चाहिँ। अब तपाईँहरू पनि कोरियामा व्यस्त हुनुभयो भने रेटोर्ट फुड ल्याएर राख्नु न, खाल्बी थाङ खानुहुन्छ कि होइन, तपाईँले साङ्गे थाङ खानुहुन्छ कि अनि चिगेहरू खानुहुन्छ कि, त्यो पाइन्छ है। अनि कोरियामा त व्यस्त लाइफ हो, त्यस्तो हुन्छ। अनि कोरियाको रेटोर्ट फुडमा चाहिँ साङ्गेथाङ, खाल्बीथाङ यस्ता चिजहरू ज्यादै धेरै प्रकारको भएर कोरियाको खानालाई पनि हामीले सहज गरी खान्थ्यौँ आगे। मात फोल्सु इत्तानन भनेको जुन स्वाद लिई हेर्न सकिने जुन पक्षले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि अथवा त्यो बुदाले गर्दा, त्यो पोइन्टले गर्दा चाहिँ लगातार चाहिँ यो क्रमशः चाहिँ लोकप्रिय चाहिँ उच्च हुँदै गइरहेको छ भनेर चाहिँ यसलाई हामी नहेरौँ, यो खासै केही छैन यो। अब हामी यतापट्टि जाउँ। इल्कीमा जाँदाखेरि इल्कीमा चाहिँ के भनेको छ त भन्दाखेरि थामपुरिमवा 관계 있는 내용을 무엇입니까 भनेर भनेको छ है। अब यहाँ हेर्दाखेरि यो चाहिँ हामीले परेसा भनेर हिजो हामीले जुन यसरी के अरे ऊहरू घोट्ने, जस्तो आलुहरू भुजुरी बनाउनु पर्यो भने घोट्छौँ भनेर हामीले गरेका थियौँ होइन। यसलाई घोट्ने चिज हो। अब खानपान भनेको यो खानपानै हो है। यो खानपान हुन त खानपान तल्लोमा पनि छ। छेसोरुल खारायो, यो चाहिँ मिलो कि खाल्दा भनेको घोट्नु हो नि त। यहाँनिर के आलु पनि घोटिन्छ है। अब यहाँनिर अरू के के चिजहरू घोट्ने, तपाईँले यसमा कुबेन्डो पनि घोट्न सक्नुहुन्छ अथवा तपाईँले यसमा लौका पनि घोट्न सक्नुहुन्छ अथवा यसमा के चिज घोट्नु पर्ने हो होइन, यसमा घोट्न सक्नुहुन्छ। छेसोरुल खारायो भन्ने बिगो है। अब खानपान खुङमुरुल थामायो। अब यसले खुङमुल भनेको त झोल होइन, अथवा झोल सुप, सुप सुप हाल्छ त, यसले हाल्न सक्दैन नि त। यो त हेर्नु त दुलै दुलो छ त चुइहाल्छ नि, त्यो पनि यस्तो फ्ल्याट छ। अब तपाईँलाई खुङमुरुल थामायो भने त यस्तो तपाईँको फुक्चा आउनु पर्यो, डाँडो यस्तो परेको होइन। अब यो भयो।
खानपान त हो, 2 नम्बरको पनि खानपान हो, तर खुमुल थामायो भन्नुहुन्छ। अब छेसोरुल खारायो भन्ने चाहिँ मिल्यो है, यो खुमुल थामायो। यो खुक्चा हुँदै होइन ल। अब छेसोरुल खारायो, यदि खुक्चा भयो भने पनि, यदि यो खुक्चै भयो भने छेसोरुल खारायो भन्न मिल्दैन नि त। त्यसले सागसब्जीलाई घोट्छ त खुक्चाले, डाडुले घोट् सक्दैन। अब खुक्चा छ, खुमुरुल थामायो, अब खुक्चा डाडु हो, खुमुरुल थामायो, यो कुरा मिलो होइन, खुक्चाको कामै खुमुरुल थामायो। तर यो चित्रमा हेर्दाखेरि यो खुक्चा हुँदै होइन नि त होइन। हाम्रो एन्सर त एक भइसक्यो, हामीले एक एन्सर मिलाइसक्यौँ है। ल अब यो चाहिँ हामीले किताबमा पढेको चाहिँ थाउमजुङ मित्सु छिन बुबनी मानुन मुन्जाङ खोलुसिप्सियो भनेको छ। अब यसमा चाहिँ हामीले के छ त भन्दाखेरि हामीले हिजो अस्ति पढेको व्याकरण नुन्जी उन्जी के अरे नुन्जी अरे नजी र उन्जी थियो है, नजी र उन्जी, त्यो भनेको चाहिँ एको। र यो व्याकरणमा चाहिँ पछाडि के हुन्छ त भन्दाखेरि समयवधि आउँछ है। इल्जुइरी छिनासयो है, सिपुनी छिनासयो होइन है, इन्यानी थियसयो, हानसिगान थियसयो। अब यसमा त हामीले नजी र उन्जी गर्नुपर्छ होइन। अब नजी र उन्जी गर्नुपर्छ, भिएसटी प्लस नजी उन्जी। यसको अर्थ चाहिँ के हुन्छ, एको भयो भन्ने हुन्छ, यति भयो होइन, नउन अनि त्यस पछाडि नउन पछाडि अब यति गरिसकेपछि हामीले फेरि जी गर्छौँ अनि ड्यास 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 यति भयो। अब कति भयो, समय अवधि आउँछ है। अब यहाँनिर गर्दाखेरि हेर्नु त, अब यो खेयाक्स भनेको सम्झौता पत्रलाई अब यो सुनुन्जी, यो सुनुन्जी हुँदैन है, किनभने सुदा हो, सुदा आइसकेपछि न र उन्जी लाउनु पर्ने हो, हो। अब यहाँनिर चाहिँ हामीले सुन्जी गर्नुपर्ने हो। अब यहाँ त सुनुन्जी नुन्जी त हुँदैन नि त, हामी त नुन्जी भन्ने व्याकरण त पढेको छैन। फेरि नुन्जी पनि हुन्छ उनीलाई, तर त्यसको अर्थ अर्कै लाग्छ है। ख्याक्सहरू अथकै सुनुन्जी मोरुगेसयो अथवा मोल्लायो भन्न भने त्यसको फेरि अर्को सुनुन्जी पनि हुन्छ, नहुने चाहिँ होइन, होइन। यो मिलेन किनभने यसमा सुन्जी हुनुपर्थ्यो होइन, यस्तो हुनुपर्थ्यो, सुनुन्जी भयो, मिल्दैन होइन। अब ख्याक्सहरू सुनुन्जी इल्जुइरी छिनासयो मिल्दैन है, किन भन्दाखेरि सम्झौता पत्र लेखेको अथवा कन्ट्र्याक्ट पेपर लेखेको चाहिँ एक हप्ता कट्यो। अब यसमा तपाईँले सुनुन्जी हुँदैन, सुन्जी हुँदैन, सुन्जी गर्नुपर्छ है, एको भन्नुपर्छ। अब यो त सुनुन्जी चाहिँ हुँदैन है। ल अब यसमा सिक्ताङ एस इरानुन्जी, इरानुन्जी हुँदैन, इरान्जी हुन्छ है। किन भन्दाखेरि एक वर्ष भयो रेस्टुरेन्टमा काम गरेको, एक वर्ष भयो, इरहान्जी गर्नुपर्छ, इरहानुन्जी हुँदैन होइन। हो सिक्ताङ एस इरहानुन्जी मोल्लायो होइन, त्यो हुन त सक्छ, पछाडि मोल्लायो यता भन्न सकिन्छ, तर अवधि हुनु भएन है यहाँनिर। अब यहाँनिर चाहिँ अवधि छ, अवधि भइसकेपछि हामीले के गर्नुपर्छ, अवधि यति भयो भनेपछि एको बनाउनु पर्छ। एको बनाउनलाई नुन्जीले हुँदैन, न र उन्जी गर्नुपर्छ। अब सिक्ताङ एस इरहानुन्जी हुँदैन, इरहान्जी हुन्छ है, किनभने न र उनमा हाम्रो नजी लाग्छ, कि उन्जी लाग्छ कि यहाँ नुन्जी त लाग्ने कुरै आउँदैन होइन, नुन्जी त यहाँनिर सूत्रमै छैन हाम्रो हो। नुन्जीको अर्थ फेरि अर्को लाग्छ भन्नु भनिसकेपछि नुन्जी पनि हुन्छ होइन, त्यो पनि हुन्छ, मङनुन्जी हुन्छ, हानुन्जी हुन्छ, ओनुन्जी हुन्छ, फेओनुन्जी हुन्छ, नहुने भन्ने चाहिँ हुँदैन। तर यहाँनिर पछाडि यति भयो भन्न भनिसकेपछि एको गर्नुपर्छ, एको गर्नलाई नौन लाउनुपर्छ, नुन लगाएर हुँदैन। ल अब खोगिरुल मासुलाई कनेदा भनेको निकाल्नु, निकालेर राखेको नौन्जी, यो नौन्जी ठिक छ फेरि, किन भन्दाखेरि नोत्था राख्नु। अब यहाँ उन्जी लाग्यो नि त, उन लाग्यो होइन, किन भन्दाखेरि तपाईँको फाच्छिम भएको भिएसटी भयो अनि उन्जी लाग्यो है। ल नौन्जी सिप्पुनी छिनासयो मिलो, मासुलाई निकालेर राखेको 10 मिनट भयो, मासुलाई फ्रिजहरूबाट निकालेर राखेको है, अथवा कतैबाट निकालेर राखेको भन्ने अर्थ लाग्छ। छाकप छिसी भनेको कामको निर्देशनलाई थुदुन्जी, थुदुन्जी हान सिगानी थिएसयो, 1 घन्टा भयो। अब यसमा थुत्तामा उन्जी लगाएको त ठिक छ, तर यो थुदुन्जीलाई त दलाई रमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर गरेको छैन है, त्यसले गर्दाखेरि यो पनि भएन। छाकप चिसुरु थुरुन्जी हुन्छ, थुदुन्जी हुँदैन कहिले पनि, किन भन्दाखेरि यो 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 तपाईँको यो क्रिया नै यस्तो खालको हो कि इरेगुलर क्रिया हो।
यसलाई चाहिँ हामीले यतापट्टि उ आउने भयो भने, अ आउने भयो भने यसलाई रमा परिवर्तन गर्नुपर्छ अनि यसरी थुरुन्जी हुन्छ है। त्यो भएको भएर हामीले यसको एन्सर चाहिँ हामीले के गर्यौँ त भनेर भन्दाखेरि यसको एन्सर चाहिँ 3 नम्बर भयो है। ल राम्रोसँग बुझ्नुहोस् तपाईँले होइन, यसलाई चाहिँ 3 नम्बर गर्नु पर्यो है, नोउन्जी है। यसरी हामीले गर्न सक्छौँ। अब के छ त भन्दाखेरि हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा जाँदाखेरि फिनखाने थुरल खाजाङ आलमाजुन गसुल थुरुसिप्सियो छनन उयुरो मान्दुन, म चाहिँ दुधद्वारा बनाएको होइन, मान्दुन भनेको बनाएको है, मान्दुल्दामा नउन्नै लागेको हो, मान्दुन भनेको बनाएको हो। म चाहिँ दुधबाट बनाएको, दुधद्वारा बनाएको हो। ओन मोहसीदुन भनेको चाहिँ जेसुकै भनेको होइन, जेसुकै होइन, जेसुकै अथवा जुनसुकै भन्न भनेको, जुनसुकै होइन। यो मुवत भनेको के हो होइन, के, अनि मुवसी दुन्जी भन्न पनि भन्न सकिन्छ होइन, अथवा मुवसी दुन पनि भन्न सकिन्छ है। जेसुकै छाल मक्सुम्निदा राम्रोसँग खान्छु। थुक्की भनेको विशेष गरी छिजु भनेको चिज, चिज होइन, चिज र बटरलाई चाहिँ मन पराएर मेल पाङवा हाम्के मक्सुमिदा पाउरोटीसँग सँगसँगै खान्छु है। विशेष गरी चाहिँ चिज र बटरलाई मन पराएर प्रत्येक दिन पाङ र पाङ सँगसँगै खान्छु। अब युङ्नु भनेको चाहिँ तपाईँको के हो, मासु। हामीले अस्ति 46 पाठमा पनि ए यसको यो त एन्सर त होइन होइन, यो के अरे यो होइन, युङ्नु भनेको मासु, यो मासु चाहिँ लेख्नुमा भन्दै थिएँ, फेरि कता भने 46 पाठमा चाहिँ हामीले युङ्नु सोबी भनेर हामीले पढेको थियौँ होइन, यो मासु। अब म चाहिँ दुधबाट बनेको मासु खान्छु भन्न त मिलेन होइन, दुधबाट बनेको अन्न, यो अन्न हो, यो पनि मिलेन है, अन्न दुधबाट बनेको अन्न खान्छु भन्न पनि मिलेन। हेसाङगुल भनेको सामुद्रिक खाना होइन, सामुद्रिक खाना, सी फुड भनेको है। अब हे भनेको समुद्र हो, सानमुल भनेको उत्पादन, सामुद्रिक उत्पादन भनेको है। अब युजेफुम भनेको डेरी प्रोडक्ट अथवा दुधबाट बनेका परिकार, दुग्ध परिकार भन्दा पनि हुन्छ, दुधबाट बनेको परिकार अथवा डेरी प्रोडक्ट होइन, डेरी प्रोडक्ट भनेर आउनु पर्यो। ल डेरी प्रोडक्ट युजेफुम, यु भनेको दुध, छेपुम भनेको प्रोडक्ट हो, यु भनेको उयुको यु आयो अनि छेपुम होइन, युजेफुम अगाडि पनि हामीले पढेकै हो। सिन्जेफुम भनेको नयाँ नयाँ प्रोडक्ट भनेर भनेका थियौँ, अनि युजेफुम भनेको डेरी प्रोडक्ट भनेर भनेको दुधबाट बनेका परिकारलाई चाहिँ हामीले के भनिन्छ, युजेफुम भन्छ। यसको एन्सर चाहिँ हाम्रो यो 3 भएन, यसको 4 भयो है। म चाहिँ दुधबाट बनिएको दुधका परिकार अथवा दुग्ध परिकार होइन, दुधबाट बनेका परिकार डेरी प्रोडक्ट चाहिँ जेसुकै भए पनि राम्रोसँग खान्छु। दुध डेरी प्रोडक्ट चाहिँ हुनु पर्यो, जेसुकै पनि राम्रोसँग खान्छु। विशेष गरी चाहिँ चिज र बटर मनपर्ने भएर प्रत्येक दिन चाहिँ पाउरोटीसँग त त्यही चिज बटर हालेर खान्छु होला। 4 नम्बर भयो है। अब हामी थाउमुन मोसे थ्यान सल्मेङका तलको चाहिँ के को बारेमा हो त, ल हेरौँ त के को बारेमा रहेछ त, हामी यसलाई हेरौँ है त। ल के को बारेमा रहेछ। खोगी वा सेङसन भनेको मासु र माछा चाहिँ खुमेहान हुए, खुमेहान हु भनेको खरिद गरेपछि है, खुमे आधा भनेको खरिद गर्नु, खरिद गरेपछि ओरेतोङान भनेको लामो समय राखेर, थुगो भनेको राखेर, थुदा भनेको राख्नु है, राखेर सिनसँग हागे भनेको ताजा गरी, फ्रेस गरी, ताजा गरी, सिनसँग हादा भनेको चाहिँ के हो त, ताजा हुनु है। अनि सिनसँग हागे भनेको ताजा गरी अथवा फ्रेस गरी मक्की वेस खानको लागि यङ्गा भन्नुपर्छ है। यो माइनस देखेपछि चाहिँ यो तपाईँको तापक्रममा आयो भने यङ्गा भन्नु पर्यो, किनभने 0 भन्दा तल भनेको यङ्गा हो नि त। यङ्गा सिप्पाल दो भन्नु पर्यो, डिग्री भनेको त के हो, दो हो। अब तपाईँले के भन्नु पर्यो, यङ्गा, यङ भनेको 0, हा भनेको तल, अनि सिप्फाल भनेको चाहिँ के हो, सिप्फाल भनेको 18, दो भनेको डिग्री, 18 डिग्री इहाएस भनेको तल होइन, -18 भन्दा तल फुगान ए हामीले भनेको भण्डारण गर्नुपर्छ। के को बारेमा हो त भन्दाखेरि यो तपाईँले -18 भन्नु बित्तिकै नेङदोङमा गयो क्या, जिरोभन्दा तल हुने बित्तिकै के हो त भन्दाखेरि त तपाईँ के हुन्छ, आइस भइहाल्छ नि त। जिरोमा चाहिँ पानी जम्छ। जिरोभन्दा तल भनेपछि नेङदोङ गर्नु पऱ्यो क्या। -18 भनिदिएपछि त्यो नेङदोङमा गइहाल्छ। अब नेङजाङमा चाहिँ अब तपाईँको यो त्यत्रो -18 हुँदैन है। तपाईँले बुझ्नुहोस्, यो बुझ्नुपर्ने कुराहरू है। तपाईँहरूले कोरियन भाषा पढ्दै गर्दाखेरि चाहिँ यसपालिको किताबमा, पुरानोमा त्यस्तो थिएन, यसपालिको किताबमा चाहिँ कोरियन भाषा पढ्दा पढ्दै विभिन्न तपाईँ साइन्सका कुरा सिक्नुहुन्छ, टेक्नोलोजीका कुराहरू सिक्नुहुन्छ। तपाईँ कोरियन भाषाको व्याकरण मात्रै पढ्दै हुनुहुन्न क्या। तपाईँहरू पढ्दै गर्दाखेरि तपाईँहरूले मिनिङ मात्रै पढ्नुहुन्न, कोरियाको भाषा मात्रै पढ्नुहुन्न, टेक्नोलोजी पढ्नुहुन्छ, विभिन्न कुराहरू पढ्नुहुन्छ। तपाईँले यहाँ आइडिया लगाउनु पर्यो कि तपाईँलाई सुरुमा चाहिँ के लाग्छ त भन्दाखेरि नेङजाङ र नेङदोङ उस्तै होला जस्तो लाग्छ, तर फरक कुरा छ। नेङजाङ भनेको छुट्टै हो, नेङदोङ भनेको छुट्टै। नेङदोङ भनेको पुरै आइस बनाएर राख्नु है, नेङदोङ सिल भन्छ। मैले देखेको मासु राख्ने ठाउँमा -55सम्म देखेको छु मैले होइन, कोरियामा मासु काट्ने ठाउँमा, मासु बेच्ने ठाउँमा होइन। अब -18 भन्दा तल राख्नुपर्छ भने चाहिँ -20 -25 राख्नु पर्ला नि होइन। तल भनेपछि त माइनस माइनस हुँदै गएपछि त हुन्छ नि त होइन। हो माइनस घटाउनु पऱ्यो नि, अब तल तल लानु पऱ्यो। अब कोरियामा साथीले भर्खरै जाँदाखेरि एसी चलाउँदाखेरि अब के भयो त भन्दाखेरि तपाईँको अब उसलाई थाहा भएन क्या। अनि 30 जस्तो 22मा चलिरहेछ, उसले त 24 बनाउँदै लग्यो, हेर्नुहोस् 26 बनाउँदै लग्यो, 30 बनाउँदै लग्यो, झन् झन् गर्मी हुन्छ। अनि साथीले भन्छ होइन यो बिग्रेको छ कि क्या, झन् चाहिँ यता टेम्परेचर बढाइरहेको छु, झन् चाहिँ गर्मी भइरहेछ। अब झार्नु पऱ्यो नि त, तपाईँको 20 22मा छ भने 20मा झार्नु पऱ्यो, 18मा 17मा 16सम्म झर्छ है उहाँ चाहिँ, 16सम्म झार्नु पऱ्यो नि त। अब साथीले चाहिँ के गर्छ, बढाउँछ, त्यो चाहिँ थाहा नभएको हो नि त होइन। अब तपाईँले के गर्छ, माइनस भएपछि फेरि के गर्नु पऱ्यो, अब -18 भन्दा -20 अझै चिसो हुन्छ, -25 अझै चिसो हुन्छ, -30 अझै चिसो हुन्छ। यो आइडियाहरू थाहा हुनु पऱ्यो नि त होइन। -55 भनेको झन् धेरै हो। हो, यसरी चाहिँ हुन्छ। अनि यो सिरोन फोगान भनेको त अगाडि पनि हामीले किताबमा यही किताबमा पढेको छौँ। यो रुम टेम्परेचर भनेको, सिल भनेको के हो, कोठा, ओन भनेको तापक्रम, कोठाको तापक्रम। अहिले यो कोठाको तापक्रम कति छ नर्मल्ली? अब साङवन फोगान भनेको, साङ भनेको फ्यङसाङ भनेको नर्मल भनेको है, फ्यङसाङ भनेको नर्मल भनेको। अब फ्यङसाङको साङ आयो, साङवन फोगान भनेको चाहिँ नर्मल टेम्परेचरमा चाहिँ के अरे भण्डारण गर्ने भन्नु भनेपछि तपाईँले यसमा अरू केही दिमाग नलगाउने, एक नम्बरमा लाउने है। तपाईँहरूलाई यस्तै यस्तै खालको प्रश्नहरू अथवा यसलाई अझै घुमाएर ट्रिकी बनाएर म क्वेसन बनाउँछु यो सकिसकेपछि होइन। अब सेम यही त हुँदैन, यसलाई अलिकति तपाईँलाई म मोडिफाई गरेर अथवा ट्रिकी बनाएर घुमाएर प्रश्नहरू दिन्छु, तपाईँहरूले सल्भ गर्नुपर्छ है। निरन्तर रूपमा जोडिँदै चाहिँ गर्नु होला है। र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब अहिले गरिहाल्नु होला होइन। बेल आइकन पनि तपाईँले प्रेस गरिदिनु होला, नोटिफिकेसनमा आउनु बित्तिकै भिडियो हेरिदिनु होला, कस्तो लागेको छ प्रतिक्रिया दिनु होला है। ल यो भयो। अब हामी 5 नम्बरमा जान्छौँ। 5 नम्बरमा थाउखुरुलिलको नेउवा खातुन कसो खुरुसिप्सियो भन भनेको छ है। हानगुगे राम्यान भनेको कोरियाको राम्यान है, कोरियाको राम्यान। ल हेर्नुहोस्, कोरियाको राम्यान किम, किम होइन, किम भनेको खाना नै भयो होइन, कोरियाको थर पनि हुन्छ, समुद्रको लेउलाई पनि किमपाप भनेर बनाउने त्यो किम हुन्छ नि होइन, त्यो आदि इत्यादिको निर्यात चाहिँ वृद्धि हुँदै कोरियन फुडको इन्डस्ट्रीले चाहिँ ठुलो ध्यान चाहिँ तानिरहेको छ होइन, ध्यान आकर्षण गरिरहेको छ। छुमुगुल फाप्को सुनेदा इजुङ यो मध्ये राम्यान चाहिँ हेन्जिने स्थानीयको स्वादमा मिल्ने गरी स्वाद र प्रकारलाई चाहिँ परिवर्तन गर्दै, फ्यानुवा सिखिँदा भनेको परिवर्तन गराउनु है। अब फ्यानुवा भनेको परिवर्तन भयो, फ्यानुवा आधा फ्यानुवा सिखिँदा भनेको परिवर्तन गराउनु भयो, सिखिँदा भनेको गराउनु, परिवर्तन गराउँदै। अब परिवर्तन गराएकै हो नि त होइन। तपाईँलाई चापागेती थियो अनि नेगुरी थियो, नगुरी थियो, त्यसलाई चाहिँ मिक्स गरेर फेरि अर्को स्वाद बनायो होइन। त्यसलाई प्रकारलाई स्वाद र प्रकारलाई परिवर्तन गराउँदै 2024 सालमा जुन सुचुल एक के अरे निर्यात रकम चाहिँ पहिलोचोटि चाहिँ सिपक थाल्लरुल थोल्फा एसिनेदा भनेको 1 अर्ब डलर चाहिँ क्रस गर्यो अरे। विशेष गरी छापागुरी भन्ने चाहिँ छापागुरी चाहिँ फिल्ममा आएपछि नाओन हो भनेको फिल्ममा आएपछि इन्किरुल अदुम्यान्स भनेको लोकप्रियतालाई प्राप्त गर्दै साङफुमो र प्रोडक्टको रूपमा छुल्सी ठेकको भनेको चाहिँ रिलिज भएर प्रोडक्टको रूपमा रिलिज भयो। त्योभन्दा अगाडि चाहिँ विशेष गरी त्योभन्दा अगाडि चाहिँ छापाकुरी नै भन्ने चाहिँ खाना थिएन, त्यसमा दुईटा होइन छापागेटी र नगुरी भन्ने चाहिँ थियो। तर त्यो फिल्ममा चाहिँ छापागेटी र नगुरीलाई मिक्स गरेर हानुमा हालेर खाइसकेपछि अनि मान्छेहरूले यो स्वाद मन पराउँदो रहेछ भनेर अब त्यो कम्पनीले होइन जुन नुडल्स कम्पनीहरूले चाहिँ छापागुरी भनेर चाहिँ खानेकुराहरू बनायो र त्यो फिल्ममा आइसकेपछि लोकप्रियता प्राप्त गर्दै त्यो चाहिँ के हो त भन्दा साङफुमको रूपमा चाहिँ रिलिज भयो अरे होइन, रिलिज भयो अरे। अनि फुलताक रामेन भन्ने, फुलताकको रामेन भन्ने जुन रामेनको सिरिज छ त्यो सिरिज चाहिँ एसएनएस फुलताक च्यालेन्जी, एसएनएस सामाजिक सञ्जालको चाहिँ फुलताक च्यालेन्जीको त्यसको चाहिँ जुन प्रचार हुँदै त्यो प्रचारमा चाहिँ प्रभावित भएर होइन विदेशी बजारमा पनि ठुलो होइन अझ धेरै चाहिँ बेचिँदै आएको छ होइन। फालिगो स्मिता, फालिँदा भनेको बेचिनु है, बेचिँदैछ भन्नु भनेको। अब फाल्दा भनेको बेच्नु, फालिँदा भनेको बेचिनु है, बेचिँदैछ अथवा बेचिँदै आएको छ भन्नु। अब यसमा हामीले 1 2 3 4 को गर्छौँ है त, के के मिल्छ हेरौँ। फुलथाक च्यालेन्जी भनेको फुलथाक च्यालेन्ज भन्ने जुन छ होइन त्यो चाहिँ हेचिमान गरे तापनि फुलथाक रामेन भनेको फुलथाक रामेन चाहिँ छाल फाल्ने ज्यान होइन नि। यहाँनिर फुलथाक च्यालेन्ज वाक्साने हिबेब हेवे सिजाङेछ थ मानि फालिको स्मिता भनेको छ त, यहाँ कसरी फाली ज्यान स्मिता भन्नु मिलेन नि त होइन। अब छापागुरी नुन छापागुरी चाहिँ यङवाए नाओगी जन्मुथ भनेको फिल्ममा आउनुभन्दा अगाडिदेखि हानुकेश फान्ने थियो स्मिता होइन नि त, बिक्री भएको थिएन नि त, कहाँ बिक्री भएको थियो त? जब तपाईँको छापागुरी चाहिँ त्यो फिल्म आयो जुन होइन, खिसेनछुङ भन्ने फिल्म आयो, त्यसलाई कोरियन अङ्ग्रेजी भाषामा चाहिँ पारासाइट भन्ने फिल्म छ है, 2019मा धेरै राम्रो चलेको फिल्म हो। यसले यति त्यो छापाखुरीलाई ल्याइदियो कि होइन, त्यो चाउचाउलाई ल्याइदियो, त्यो जुन नुडल्स कम्पनीहरूले पनि छापाखुरी भनेर चाहिँ चाउचाउ बनाउन बाध्य भयो क्या, बनाउनु पर्छ अब भनेर उनीहरूको पनि त्यो आइडिया फुल्यो। छापागेटी र नगुरी हालेर उनीहरूले खाएको देखेपछि ए यस्तो मन पराउनु होइन, त्यहाँ हानुमा गाईको मासुमा हालेर खाएको छ। र छापागुरी चाहिँ फिल्ममा आउनुभन्दा अगाडिदेखि कोरियामा बिक्री भएको थियो भने बिक्री भएकै थिएन नि त्यो, त्योभन्दा अगाडि त के बिक्री हुन्थ्यो, चापागेटी बिक्री हुन्थ्यो, नगरी बिक्री हुन्थ्यो होइन, त्यसलाई मिक्स गरेर खान थाल्यो। अनि त्यस पछाडि मात्रै रिलिज भयो यो फिल्म आएर, फिल्ममा चाहिँ त्यो जुन भाइरल भयो होइन, त्यो चापागेटी बना, त्यहाँनिर चाहिँ हानुहाल भनेर चाहिँ जुन जुन त्यहाँको एउटा मान्छेले चाहिँ उसको आफ्नो नोकरलाई भनेपछि चाहिँ अनि तपाईँको के भयो, भाइरल भएको है। ल हेवेएसा भनेको विदेशबाट मङ्नुन भनेको खाने, रामेनको स्वाद र कोरियामा खाने कोरियन रामेनको स्वाद चाहिँ उस्तै छ अरे। यो होइन है, यो होइन, किन भन्दाखेरि स्थानीयको स्वाद र प्रकार अनुसार चाहिँ यो चाहिँ धेरै खालको छ र रामेनहरूले चाहिँ स्थानीय स्वादहरूलाई पनि ध्यान दिन्छ। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि उस्तै उस्तै छ भनेको छ। यो कुरा यहाँ माथि भनेको पनि छैन कतै होइन। विदेशमा खाने रामेनको स्वाद र कोरियामा खाने रामेनको स्वाद चाहिँ उस्तै उस्तै हुन्छ। हेवेएस मग्नु रामेने मातवा हान्मुएस मग्नु रामेने मासुन खासुनेदा, यस्तो भनेको छैन है, एउटै हुन्छ भनेको छैन। स्थानीयको स्वादलाई रामेनहरू बनाउँदाखेरि जस्तो चाइनामा, अब नेपालमा त त्यो सम्भव छैन किनभने नेपालमा रामेनको कम्पनी नै छैन। चाइनामा गएर रामेनले कम्पनी खोल्यो भने नुडल्सले होइन, कोरियन नुडल्सले खोल्यो भने त्यहाँको स्थानीय स्वादलाई पनि उसले प्राथमिकतामा राख्छ है, कस्तो मन पराउँछ भनेर। अब त्यो अनुसार बनाउँछ, त्यही भएर चाहिँ रामेन धेरै चलेको हो भन्ने भन्दैछ। अब यो 4 नम्बर गरौँ, रामेने सुचुर एगुन भनेको रामेनको निर्यात रकम चाहिँ 2024 सालमा इसन इसिप सानियन जनकाजी भनेको त्योभन्दा अगाडि चाहिँ सिपक भनेको चाहिँ कति भन्दाखेरि तपाईँको 1 अर्ब डलर चाहिँ नम्गिजी मथेसुनिदा कटेको थिएन। यो कुरा ठिक हो। के भन्दैछ त भन्दाखेरि अगाडि नै भनेको छ 2024मा चाहिँ पहिलोचोटि 1 अर्ब डलर चाहिँ थोल्फा सुम्निदा भनेर हामीले माथि पढेका थियौँ है। पहिलोचोटि भनेको छ नि त, त्यो भएको भएर 2024 भन्दा अगाडि त 1 अर्ब डलर त कटेको थिएन नि त, जबकि 2024मै पहिलोचोटि चाहिँ त्यसलाई कट्यो। अब यो चाहिँ नम्गिदा भनेको पार गर्नु होइन, पार हुनु, नम्गी चाहिँ म त्यसमा पार हुन सकेको थिएन भन्नु भनेपछि 4 नम्बरमा यहाँनिर हामीले हेर्दाखेरि हेर्नुहोस् त है, ए के भन्नु त भन्दाखेरि सुचुरेगी छौरो भनेको छ पहिलोचोटिमा 2024 सालमा चाहिँ निर्यात रकम चाहिँ पहिलोचोटि सिपक थालहरू थोल्पाए सुनेदा पहिलोचोटि भनेपछि त्योभन्दा अगाडि कहिले पनि तपाईँको सिपक थाल्न चाहिँ पार भएको थिएन, कटेको थिएन। त्यही 2024मा चाहिँ पहिलोचोटि कटेको हो। त्यो भएर रामेनको सूचीलेख चाहिँ 2024 भन्दा अगाडि चाहिँ 10 अक अथवा सिपक थालहरू नङ्गिजी मोतेसुन्दा भन्ने चाहिँ हामीले एन्सर गर्नु पर्यो। यसलाई राम्रोसँग बुझ्नुहोस् है, एकदम बुझ्नुपर्छ है, तपाईँहरूले एकदम केलाएर बुझ्नुपर्छ। भोलि उहाँ गएर पनि होइन तपाईँहरूले युबिटी हलमा गएर पनि मजाले दिमाग लगाएर बुझेर गर्नु होला। ल अब हामी यसलाई सकियो है। अब लिसनिङमा जाउँ। लिसनिङमा चाहिँ के भन्दैछ हेरौँ। थुर्कीमा हेरौँ। थाउमुल थुतको थुरुन्याङवा ख्वाङ्ग्याइनु थुरिनो थुरिसिप्सियो। तल दिएकोलाई सुनेर होइन, त्यो सुनेर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सुनेको विषयसँग सम्बन्ध हुने कुरालाई चाहिँ छान्नुहोस् भन्न भनेको छ है। ल
1번. 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오. 딜로바 씨가 지금 무슨 일을 하고 있어요?
딜로바씨가 지금 무슨 일을 하고 있어요? 딜로바지 अहिले के काम, कुन काम गर्दै हुनुहुन्छ?
양파를 다듬고 있어요.
양파를 다듬고 있어요. प्याज ट्रिम गर्दैछु अथवा त्यसलाई चाहिँ प्याज केलाउँदैछु भन्न खोजेको है खास गरी। अब तपाईँले हेर्नु है, हेर्दाखेरि सबै प्याज देखिन्छ यहाँनिर। अब तपाईँहरूले राम्रोसँगले पढ्नु भएको छैन भने यही प्रश्न आयो भने तपाईँले कुन हो कुन हो भन्नुहुन्छ है एक्जाममा, कन्फ्युजन हुन्छ। यो चाहिँ याङफारु सल्गो इसमिदा, यो चाहिँ याङफारु उनबान हागो इसमिदा भन्दा हुन्छ। यता पनि एउटा प्याजको पोका बोकिरहेको छ, एउटा पनि यता पनि झुन्ड्याइरहेको छ भनेपछि यो होइन, यसलाई थादुम्दा भन्न मिल्दैन। अब यो सल्दा भन्नुपर्छ, याङफारु सल्गो इसमिदा। यो चाहिँ थादुम्दा। थादुम्दा भनेको चाहिँ हामीले कस्तो बुझ्ने भन्दाखेरि प्याजलाई चाहिँ थादुम्दा चाहिँ कस्तो ठाउँमा पनि भन्न सकिन्छ भन्दाखेरि थादुम्दा भनेको घोट्नु, धार लाउनु के के भनेर हामीले पढ्यौँ होला हो। तर यहाँनिर चाहिँ हामीले कस्तो पनि प्रयोग गर्न सकिन्छ भने हो, यस्तो बुझिएन भने पछि गाह्रो हुन्छ। अब थादुम्दा भनेको चाहिँ प्याजलाई तपाईँले काट्नु होइन, प्याज केलाउनु भन्ने बुझ्नुहोस्। त्यहाँनिर त्यसको टुप्पो काट्नु, यता जरा पछाडिपट्टिको तलपट्टिको जरा काट्नु होइन, अनि केलाउनु, अनि टक्क त्यसलाई प्याज काट्न प्रयोग गर्नको लागि रेडी बनाउनुलाई पनि थादुम्दा हुन्छ है, त्यस्तोलाई पनि थादुम्दा हुन्छ। अनि यहाँनिर चाहिँ उसले त्यही गर्दैछ हेर्नु, बेसनमा राखेर अथवा केमा राखेर, चपिङ बोर्डमा राखेर उसले त्यसको टुप्पो काट्दैछ होइन। जुन जुन तपाईँको फा आउने हुन्छ नि, जुन पात आउनेपट्टि त्यता पनि काट्छ, अनि तल जरापट्टि पनि काट्छ, अनि त्यसको काम नलाग्ने भागहरू फाल्छ, त्यसलाई केलाउँछ, त्यसलाई पनि थादुम्दा हो। भनेपछि यसको एन्सर याङफारुल थादुमको स्मिता भनेपछि हामीले यसको एन्सर 3 नम्बर गर्नु पर्यो है। ल अब यो चाहिँ यहाँनिर हाल्दैछ फेरि, त्यो के भन्छ माङमा, जालीमा, जालीमा यसरी हाल्दैछ। यो चाहिँ अब पोका पोका बनाएर राख्नुलाई होला। अब योलाई त थादुम्दा भन्न मिलेन, त्यो भएर हामीले 3 नम्बर गर्नु पर्यो है। ल अब हामी जाउँ इबनमा। इबनमा के छ त हेरौँ है त। इबनमा के भन्दैछ सुनौ।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 지퍼백이 얼마나 있어요?
छिपबेगी अलमाना इसयो, जिप ब्याग कति जति छ भन्नुहुन्छ। अलमाना इसयो भनेको कति जति छ, कति छ भन्नुभयो। छिपबेग भनेको जिपर ब्याग, अगाडिको पार्टमा हामीले पार्ट वानमा हेरिसक्यौँ है। छिपबेग कति जति छ भन्नुहुँदैछ।
1. 큰 것만 있어요.
खनगनमान इसयो भनेको ठुलो चिज मात्र छ अथवा ठुलो मात्र छ भनेको है। खन भनेको ठुलो, गत भनेको चिज, मान भनेको मात्र। खनगनमान इसयो, यसलाई गनमान भन्नुपर्छ है, खुन गतमान नभन्नु।
2. 10장 정도 있어요.
10वटा जति छ भन्नु भनेको है। यसमा यसलाई पनि जाङमा गर्नु पर्यो होइन, छिपबेगलाई पनि। त्यही भएर यल चाङ जङ्गो इसयो भनेको 10वटा जति, 10 प्रति जति छ।
3. 선반 위에 있어요.
सनबान उयो इसयो र्याकमाथि छ।
4. 당근을 넣고 있어요.
गाजरलाई राखिरहेको छु। अब यसको एन्सर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि होइन, छिपबेगी अलमाना इसयो भने कति जति छ भन्दाखेरि हामीले 2 नम्बर गर्नुपर्छ होइन। किन भन्दाखेरि 10 प्रति जति छ है, 10 प्रति जति चाहिँ छ, 10 प्रति जति छ यो हुन्छ, 10 प्रति जति छ भन्ने मिल्छ है। ल, जिपबेग कति जति कति छ होइन, जिपबेग चाहिँ कति जति छ भनेर भन्दाखेरि ठुलो ठुलो चिज मात्र छ भन्ने मिल्दैन, अनि र्याकमा छ भन्ने पनि मिल्दैन हो। अनि गाजर राखिरहेको छु भन्न पनि मिल्दैन। त्यो भएको भएर हामीले 10 प्रति जति छ भन्ने चाहिँ मिल्यो। अब हामी जान्छौँ 3 नम्बरमा। थुसारामुन मोसे थिए माराको छौँ। दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेछन् सुनौ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
며칠 전에 만든 빵인데 벌써 곰팡이가 폈어요.
며칠 전에 만든 빵인데 벌써 곰팡이가 폈어요. केही दिन अगाडि बनाएको पाङ हो, पाउरोटी हो, यति चाँडै फल्छ भनेको यति चाँडै है, पहिले नै अथवा यति चाँडै 곰팡이가 폈어요, ढुसी आएछ नि भनौँ है, ढुसी आयो नि, ढुसी आयो भनौँ। अब त्यस पछाडि के भन्छ,
빵은 실온에 오래 두면 안 돼요.
पाउरोटीलाई चाहिँ रुम टेम्परेचरमा लामो समय भनेर राख्यो भने हुँदैन होइन। रुम टेम्परेचर भनेको रुमको त्यो नर्मल टेम्परेचरमा राख्यो भने हुँदैन।
밀봉해서 냉동실에 보관해야 돼요.
मिलबोङ भनेको चाहिँ तपाईँले त्यसलाई चाहिँ के अरे उ गरेर, अगाडि पनि हामीले मिलबोङ भनेर पढाएको थियौँ नि त होइन। मिलबोङ भनेको चाहिँ तपाईँले त्यसलाई के अरे सिल गरेर होइन, सिल गरेर चाहिँ नेङदोङ सिल भनेको चाहिँ जुन आइस बनाउने ठाउँमा फोगन यादियो भनेको भण्डारण गर्नुपर्छ, आइस बनाउने ठाउँमा है, त्यो चाहिँ एकदम धेरै टेम्परेचरमा चाहिँ राख्नुपर्छ, चिसोमा राख्नुपर्छ। अब यो चाहिँ के हो त भन्दाखेरि के को बारेमा कुराकानी गरेर फोगान सुन्छ, भण्डारणको क्रम हो त? त्यो होइन, भण्डारणको क्रम होइन। यो भण्डारण गरेपछि यो गर्नुपर्छ, यो गरेपछि यो भण्डारण गर्नु भनेको भए हुन्थ्यो होला होइन। फोगान सक्नु भनेको भण्डारणको प्रकार पनि होइन। अब भण्डारण गर्ने तरिका चाहिँ हो है होइन, भण्डारण गर्ने तरिका यसरी भण्डारण गर्यो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यो ढुसी लाग्दैन भन्ने कुरा है। अब फोगान नाल्चा पनि भएन, भण्डारणको मिति पनि होइन। त्यो भएको भएर हामीले यसको एन्सर 3 नम्बर गर्ने, भण्डारण गर्ने तरिका चाहिँ हो। ल, अब हामी यसलाई 4 नम्बरमा जान्छौँ। 4 नम्बरमा के भन्छ सुनौ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
채소를 썬 칼로 고기를 손질하면 안 돼요.
अब यहाँ के भनौँ त, छेसोरुल सन खाल्लो है, तपाईँलाई यो लेखेरै देखाइदिन्छु म। छेसो भनेको सागसब्जी भयो, सन खाल्लो भनौँ भने चाहिँ 고기를 ल, छेसो भनेको सागसब्जी। अब सन भनेको चाहिँ यो चाहिँ काटेको भन्ने अर्थ लाग्छ, चपिङ गरेको, यो सल्दाबाट आएको। खाल्लो खोगिरो सोन्जिल हामीन हान्दै हो। अब छेसोलाई चाहिँ यो सल्दा भनेको काट्नु है, सल्दा भनेको चाहिँ चपिङ गर्नु, काट्नु, यसबाट भएको। अब तपाईँले यो यस्तो भएपछि त बुझ्न गाह्रो पर्छ होइन। अब सल्दामा चाहिँ नौन लाग्यो भने भिएसटीमा नौन लाउँदाखेरि भवेल एन्डिङ भयो अथवा फाचिम नभए नलगाउने, कन्सोनेन्ट एन्डिङ अथवा फाचिम भए उन लगाउने, थाहा छ। तर ल फाचिम आयो भने चाहिँ के गर्ने भन्दाखेरि ललाई हटाएर नलाउने भन्ने हामीले पढेको छौँ। यो चाहिँ काटेको अथवा चपिङ गरेको भन्ने अर्थ लाग्छ है। अब यहाँनिर सागसब्जी काटेको चक्कुद्वारा, खाल्लो भनेको चाहिँ चक्कुद्वारा है। यहाँ हेर्नु त, यो रौरो लागेको यो खाल्लो भनेको चाहिँ चक्कुद्वारा खोगिरो मासुलाई सोन्जिल हामीन भनेको मासुहरू काट्नु, तयार गर्नु। माछाहरू काट्नु पनि सोन्जिल हाल्दा हुन्छ। अघि त्यो प्याज तयार गर्नुलाई पनि सोन्जिल हाल्दा भन्न सकिन्छ, सागसब्जी काटेर तयार गर्नुलाई पनि सोन्जिल हाल्दा भन्न सकिन्छ। भनिसकेपछि अब माछाहरू पनि अब मैले अघिल्लो उसमा पनि इक्जाम्पल दिइरहेको छु, माछाहरूलाई पनि हामीले सोन्जिल गर्न सकिन्छ, मासुलाई पनि सोन्जिल गर्नुपर्छ होइन, तयार गर्ने भनेको माछालाई चाहिँ माछाको पत्लाहरू निकालेर त्यसलाई होइन, अनि त्यसको त्यो भित्रको त्यो आन्द्रा भुँडीको भागहरू निकालेर अनि त्यसरी पिस पिस गरेर काटेर त्यसलाई सोन्जिल भन्छ। मासुलाई पनि पिस पिस गरेर काटेर होइन, हड्डीहरू फालेर टक्क रेडी गर्नुलाई सोन्जिल हाल्दा। अब यहाँ चाहिँ के भन्दैछ त, सागसब्जी काटेको चक्कुद्वारा मासुलाई सोन्जिल गर्यो भने हुँदैन अथवा मासु काट्यो भने हुँदैन भन्न खोजेको है यहाँ चाहिँ। अब त्यसो भनेको छ। अब यहाँनिर चाहिँ हामीले यसको अप्सनहरू सुनौँ, के भन्दैछ सुनौँ।
1. 내일부터는 일찍 올게요.
भोलिदेखि चाहिँ अब सबेरै आउनेछु, मिल्दैन नि यो, कहाँ मिल्यो त होइन। भोलिदेखि चाहिँ सबेरै आउनेछु भन्ने त कहाँ मिल्यो त, मिलेन नि त होइन। ल,
2. 너무 힘들면 도와줄게요.
ज्यादै गाह्रो भयो भने सहयोग गर्नेछु। नमु हिमदुलम्यान थोबाचुल्के हो, मिल्दैन। यहाँ भन्दैछ के भन्दैछ, सागसब्जी काटेको चक्कुद्वारा मासु के अरे तयार गर्यो भने हुँदैन, काट्यो भने हुँदैन। अब काट्ने भन्ने अर्थ त लाग्दैन, तर तयार गर्नु भन्ने अर्थ लाग्छ होइन। अब यो धेरै गाह्रो भयो भने सहयोग गर्नेछु भन्ने मिल्दैन है।
3. 다른 칼로 바꿔서 할게요.
अर्को चक्कुद्वारा चाहिँ चेन्ज गरेर गर्नेछु, यो चाहिँ मिल्यो है। ल, अर्को चक्कुद्वारा चेन्ज गरेर गर्नेछु, यो मिल्छ। ल, अब अर्को नम्बरको सुनौँ हामी के भन्छ।
4. 손질할 것이 많아서 바빠요.
मिल्दैन। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि सोन्जिल हालगसी भनेको चाहिँ, सोन्जिल हालगसी भनेको चाहिँ सोन्जिल गर्नुपर्नेवाला अथवा तयारी गर्नुपर्ने कुरा धेरै भएर व्यस्त छु, मिल्दैन नि त होइन। अब यो भन्दा एन्सर त यो मिल्यो, छुट्टै कहीँ छुट्टै चक्कुद्वारा चाहिँ परिवर्तन गरेर गर्नेछु होइन। यो एन्सर भयो। हामीले 3 नम्बर गऱ्यौँ है। ल, यसरी गऱ्यौँ है। अब तपाईँले यो किताबहरू राम्रोसँग पढ्नु भएन भने किताब केही आयो भने पनि अहिले कहाँ गर्न सक्नुहुन्छ र होइन। पुरानै साथीहरूलाई पनि गाह्रो छ नि त, किनभने विषयवस्तु त धेरै चेन्ज भएको छ। त्यही भएर रेगुलर रूपमा भिडियो हेर्नुहोस् है। तपाईँहरूको फर्म चाँडै खुल्न पनि सक्छ। तपाईँको 10 दिन 15 दिनमा खुल्यो भने जो मसँग आइराख्नु भएको छ नि होइन, मलाई पछ्याउँदै आउनुभएको छ। अब मैले आज यो 52 पाठ मैले तपाईँहरूको लागि हाल्दैछु, पार्ट 2। अब 52 पाठ गर्नुभयो, 53 पाठ गर्दाखेरि 53 पाठमा पुग्नुभयो भने तपाईँको भोलिपल्टै फर्म खोल्यो भने तपाईँहरूको तयारी पुग्छ। तर तपाईँहरू चाहिँ होइन अब यो तयारी नगरिकन बस्नुभयो भने चाहिँ गाह्रो पर्छ है तपाईँहरूलाई अचानक फर्म खोल्यो भने। त्यही भएर अगाडि नै रेडी भएर बस्नुहोस्, पूर्व तयारी गर्नुहोस्। यो सकेपछि फेरि के गर्ने, हामी पुरै तपाईँको के अरे क्वेसन ब्याङ्कहरू सल्युसन गर्ने। क्वेसन ब्याङ्क भन्दा पनि क्वेसन सेट भनौँ न, यो हामी च्याप्टर अनुसारकै बनाउँछौँ अनि त्यस पछाडि तपाईँहरूलाई यहाँ हामी हालिदिन्छौँ है। ल, अब के छ त भन्दाखेरि प्रश्न चाहिँ के भन्दैछ त भन्दाखेरि पहिला प्रश्न बुझौँ है।
नामजागा पुरुषले छिजगान भनेको औल्याएको अथवा इङ्गित गरेको अथवा इन्डिकेट गरेको भनौँ न, इङ्गित गरेको, औल्याएको अथवा औल्याएको। छिजक हादा भनेको चाहिँ के रहेछ त भन्दा इन्डिकेट गर्नु रहेछ है, नेपालीमा औल्याउनु भनौँ, औल्याउनु भनौँ न, औल्याउनु। ल, पुरुषले औल्याएको महिलाको छालमोत्तेन गल्ती भएको क्रियाकलाप चाहिँ के हो त? पुरुषले चाहिँ कहाँ औल्याएको त? तैँले चाहिँ यहाँ गल्ती गरिस् है भनेर पुरुषले औल्याएको महिलाले गल्ती गरेको क्रियाकलाप, महिलाको गल्ती भएको क्रियाकलाप चाहिँ के हो? अब हामी नसुनिकन त भएन, अब त सुन्नै पर्यो होइन। अब के के भन्छ सुनौँ है त।
5번. 남자가 지적한 여자의 잘못된 행동은 무엇입니까? 오전에 배달된 상추는 어디에 있어요?
오전에 배달된 상추는 어디에 있어요? 오전मा आएको अथवा एएममा बिहान आएको भन्न खोजेको होइन। फेदालथोइन भनेको डेलिभरी भएको, डेलिभरी भएर आएको जुन साङ्सु चाहिँ कहाँ राख्नुभयो? साङ्सु भनेको कोरियन चाइनिज let's पनि भन्छौँ हामी, कोरियन साग होइन, त्यो साग चाहिँ कहाँ राख्नुभयो?
씻어서 바구니에 담아 냉장고에 넣어두었습니다.
सिसस धोएर फागुनिए थामा भनेको चाहिँ बागुनीमा राखेर भनेको बास्केटमा राखेर, नेङजाङ्गोए नथुवस्मिता भनेको फ्रिजमा राखेर राखेको छु अथवा राखिराखेको छु भन्न भनौँ न, राखिराखेको छु भनौँ।
씻은 상추는 밀폐 용기에 담아서 보관해야 돼요.
सिसुन साङसुनुन भनेको धोएको साङ्सु चाहिँ मिल्फे योङ्गिए भनेको जुन एयरटाइट कन्टेनरमा होइन, एयरटाइट कन्टेनरमा अथवा हावा नछिर्ने जुन सानो डब्बामा चाहिँ थामासा राखेर फोगाने आएको थियो, त्यस्तोमा राख्नु पर्दो रहेछ। हेर्नुहोस्, धोएको साङ्सु चाहिँ हामीले बास्केटमा बागुनीमा राख्ने होइन रहेछ, मिल्फे योङ्गीमा राख्ने रहेछ। मिल्फे योङ्गीमा चाहिँ हामीले त्यसमा राखेर चाहिँ भण्डारण गर्नुपर्ने रहेछ।
몰랐습니다. 다음부터 주의하겠습니다.
थाहा थिएन, 몰랐습니다 थाहा थिएन, 다음부터 अर्कोचोटिदेखि छुई सुम्निदा होसियार हुनेछ, अर्कोचोटिदेखि होसियार हुनेछु भन्न भनौँ। अब यहाँनिर के भनौँ त, के चाहिँ पुरुषले चाहिँ केमा चाहिँ गल्ती औँल्यायो त भन्दाखेरि साङ्सुरुल सिची आना सुन्दा महिलाले गरेको गल्ती पुरुषले चाहिँ यो गल्ती गर्यो भनेर औँल्याएको छ नि, जुन पुरुषले औँल्याएको जुन महिलाले चाहिँ गल्ती भएको यो कुरा, यो क्रियाकलाप हो भनेको कुरामा चाहिँ साङ्सुनु सिची आना सुन्दा होइन। यो चाहिँ किन त भन्दाखेरि उसले त साङ्सु त धोयो त, धोएर पनि सिसुन हुए भन्न भनेको छ त होइन, सिसस भनेको छ। फागुनीमा राखेर पनि धोएर फागुनीमा राखेर पनि नेङजाङ्गोमा पनि राखिराखेको छु भन्न भनेको छ। भनेपछि धोएन भन्ने कुरा होइन, धोएको छ। अब साङ्सुनुन छालमत फोगा नेसुनेदा यो चाहिँ मिलो है, किन भन्दाखेरि साङ्सुलाई चाहिँ उसले गलत भण्डारण गर्यो, पुरुषले पनि त्यही कुरालाई चाहिँ औँल्याएको छ। किन त भन्दाखेरि तपाईँलाई चाहिँ के भन्दैछ, धोएको साङ्सु चाहिँ मिल्फेयोङ्गीमा राखेर भण्डारण गर्नुपर्छ भन्न भनेको छ। अब साङ्सु चाहिँ गलत तरिकाले भण्डारण गर्यो, उसले चाहिँ बागुनीमा राखेर फेरि नेङजाङ्गोमा राखे भनेर भनेको छ। त्यो भएर 2 नम्बर भयो। साङ्सुरुल फेसोङ हाजी आना सुनेदा भनेको तपाईँको यो साङ्सु चाहिँ फेसोङ आधा भनेको डेलिभरी हुनु होइन, डेलिभरी हुनु, डेलिभरी गर्नु। अब डेलिभरी गरेन अथवा डेलिभरी भएन भन्ने कुरा हो त, डेलिभरी त भइसकेको छ होइन। अब फेदाल थोइन भनेको डेलिभरी भइसकेको छ अथवा फेदाल भइसकेको छ। अब यहाँनिर डेलिभरी भएन, फेसोङ हाजी आना सुमिदा डेलिभरी भएन अथवा डेलिभरी गरेन भन्ने कुरा चाहिँ गलत हो है, त्यो चाहिँ आइसकेको छ। अब साङ्सुनु नेङजाङवे नची आना सुमिदा भनेको यो चाहिँ साङ्सुलाई नेङजाङ्गोमा नत्था भनेको राख्नु, नत्था भनेको राख्नु, दा हटायो, जी आना सुम्निदा भनेको राखेन भन्न भन्नु पर्यो है, राखेन आना सुम्निदा भनेपछि साङ्सुलाई नेङजाङ्गोमा राखेन भन्ने कुरा गलत हो। किन राखेन? नेङजाङ्गोमा त बागुनीमा राखेर होइन, धोएर अनि तपाईँको के अरे धोएर बागुनीमा बास्केटमा राखेर अनि नेङजाङ्गोमा पनि राखिराखेको छु भन्न छ। अनि साङ्सु चाहिँ नेङजाङ्गोमा राखेन भन्ने कुरा गलत हो, राखेको छ महिलाले त्यो गरेको छ। म पुरुषले औल्याएको महिलाको गल्ती भएको क्रियाकलाप चाहिँ के हो त भन्दाखेरि जुन साङ्सु चाहिँ गलत तरिकाले भण्डारण गरौँ भन्ने 2 नम्बर चाहिँ यसको एन्सर हुन गयो है। यसलाई राम्रोसँग बुझ्नुहोस्, अनि बुझ्नु भएन भने यहाँ हेर्नुहोस्, अनि भिडियोलाई तपाईँले दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ होइन। अनि तपाईँले के गर्नुहुन्छ, के गर्न पनि सक्नुहुन्छ त भन्दाखेरि दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस्, कहाँ बुझ्नुहुन्न होइन। भिडियोलाई स्किप गरेर हेर्नुभयो भने पनि कुराकानी बुझ्नुहुन्न, किनभने धेरै कुराहरू मैले व्याख्या गरिदिइरहेको हुन्छु होइन, भनिदिइरहेको हुन्छु। त्यो कुराहरूले चाहिँ यतातिर पनि सहयोग गर्छ क्या, धेरै कुराहरू सहयोग गर्छ। निरन्तर रूपमा भिडियो हेर्दै हेर्दै गर्नु होला। अब हामी 53 पाठ होइन, भोलि 53 पाठ लिएर आउँछु। 52 पाठ सकेँ होइन। म सँगसँगै जानु होला अनि म सँगसँगै एक्सर्साइजहरू पनि आउनु होला। अनि तपाईँहरूलाई व्याकरण गाह्रो हुन्छ भने व्याकरण पनि कक्षाहरूमा लिएर आउनेछु। त्यसै गरी फान्देमाल, फिसुतानमाल, खानगे, मिचुचिम होइन, त्यस पछाडि अरू के के चिजहरू चाहिन्छ होइन, अहुीहरू हुन्छ। अनि त्यस पछाडि सबै कुराहरू लिएर म आउनेछु। निरन्तर साथ दिनुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, 감사합니다।